1990sमा चाहिँ बल्ल हामी यहाँ नेपालमा क्रेडिट कार्ड जारी भएको पाउँछौँ। पहिलोचोटि चाहिँ क्रेडिट कार्ड जारी भएको रहेछ 2046 सालतिर। त्यसपछि 2002मा चाहिँ हामीले इन्टरनेटलाई जोडेको रहेछौँ। अब चाहिँ यो ब्याङ्किङ प्रणालीमा, भुक्तानी प्रणालीमा भनौँ न। त्यसपछि के सुरु भयो त भन्दा इन्टरनेट ब्याङ्किङ सुरु भयो।
ब्याङ्कको पेमेन्ट सिस्टमभन्दा हामी चाहिँ नि यी सासाना वालेट्सहरू नै धेरै युज गरिरहेछौँ।
एकैछिन ढिलो भयो, एकैछिन घुम्यो भने पनि ए के भयो ढिलो भयो भन्छौँ नि, तर यो बिचमा 6-7 चोटि 8-9 चोटि ट्रान्सफर भइरहेको हुन्छ मेसेजहरू।
हो,
यी जति पनि पिएसपी, पिएसओ वा टेक्नोलोजी प्रोभाइडर्सहरूलाई आधुनिकीकरणतर्फ लानको लागि हामी प्रमोटरको पनि कुरा गर्छौँ। त्यो बेला हामीले लाइसेन्स खारेज गर्नुपर्ने नै हुन्छ। हामीले केही संस्थाको लाइसेन्स खारेज पनि गरेका छौँ। अब कसैले चाहिँ भुलवश, त्रुटिवश वा कुनै ल्याप्सेसहरू भइरहेछ, उसले सामान्य सुधार गर्दाखेरि मिल्छ भने हामी उसलाई सुधारका उपायहरू भन्छौँ, ल तिमी यो चाहिँ गर,
नियतवश होइन, टेक्निकल्ली चाहिँ केही
होइन, सुधार गर्नुपर्ने ठाउँहरू छ भने हामी त्यो सुधार गर भन्छौँ। त्यो 50 लाख भोलि तपाईँको खातामा आउँछ अरे भन्दा त रातभरि निद्रा नलाग्ने भयो नि त, होइन? के हो के हो आउँछ कि आउँदैन भने जस्तो हुने भयो, होइन? त्यो भएपछि एउटा आजभोलि रियल टाइम ग्रस सेटलमेन्ट जस्ता प्रणालीहरू विकास भएका छन्। 11 रुपियाँ 30 पैसाबाट घटेर 10 रुपियाँ भयो, अधिकतम हो त्यो 10 रुपियाँ। अघि तपाईँले भन्नुभयो काहीँ काहीँ त 500 रुपियाँसम्म पठाएको त लाग्दै लाग्दैन, कुनै नेटवर्कमा 1 रुपियाँ रहेछ, कुनैमा 2 रुपियाँ, 4 रुपियाँ, 8 रुपियाँ भनेको जस्तो छ।
हो,
यति चाँडै फड्को मार्छ, होइन? डिस्रप्सन, होइन? प्रविधि नै आज एउटा छ भोलि अर्कै भइसक्छ कि, होइन? यस्ता यस्ता कुराहरू। उहाँले त माग्नु भएको पैसा त मैले पठाइहाल्नुपर्छ जस्तो लाग्यो तपाईँलाई, उहाँलाई गाह्रो भइरहेको रहेछ पठाइदिन्छु भन्नु, पठाउनु भयो, तर एकछिनपछि उहाँसँगै फोन हुँदा त कहाँ मागेको छु स्मृति, मैले त तपाईँलाई फोनै गरेको थिइनँ।
हो, हो,
There is no shortcuts to be rich. आज पैसा पठाएँ 10 लाख, भोलि बिहान उठ्दा त्यो 20 लाख भइरहेको हुन्छ भनेर कसैले भन्छ र म पत्याउँछु भने त्यो ठगिने नै हो।
त्यो पत्याउनु भएन हामी।
रातभरि पैसा पठाएको छ 20 लाख 30 लाख, भोलिपल्ट डबल हुन्छ भनेर। ग्राहकको डेटा सुरक्षित राख्नु, डेटा ट्रान्सफर चाहिँ एकदमै सुरक्षित हुनुपर्छ, बिचमा कसैले पनि हेर्न मिल्दैन, पढ्न मिल्दैन भन्ने खालको हुनु पर्यो भनेका छौँ।
नमस्कार, म स्मृति मल्ल। नेपाल राष्ट्र बैंकको प्रस्तुति यो राष्ट्र बैंकसंग भलाकुसारीको हामी दोस्रो श्रृङ्खलाका नयाँ भागहरूमा छौँ। नयाँ भागहरूमा हामी विभिन्न विषयमा रहेर छलफल गरिरहेका छौँ। यो दोस्रो श्रृङ्खलाको छैठौँ भागमा भने आज हामी भुक्तानी प्रणालीका बारेमा बुझ्नेछौँ। वित्तीय साक्षरताका लागि नेपाल राष्ट्र बैंकले विभिन्न किसिमका कार्यक्रमहरू गर्दै नै आइरहेको छ र ती कार्यक्रमहरूमध्ये यो पडकास्ट श्रृङ्खला पनि एक हो। यो पडकास्ट श्रृङ्खला भने यहाँले नेपाल राष्ट्र बैंकको आधिकारिक युट्युब च्यानलमा यसका विभिन्न भागहरू, श्रृङ्खलाहरू हेर्न सक्नुहुनेछ। पुरा एपिसोडहरू हेर्नको लागि यहाँले नेपाल राष्ट्र बैंकको आधिकारिक युट्युब च्यानलमा जान सक्नुहुनेछ। र आजको विषयबारे हामी सबैलाई सहज रूपमा बुझाइदिनका लागि विषयविज्ञ नेपाल राष्ट्र बैंकका प्रवक्ता एवं कार्यकारी निर्देशक किरण पण्डित सर आज हामीसँग भलाकुसारीमा रहनुहुनेछ र ढिला नगरिकन आज म किरण सरलाई स्वागत गरिहाल्छु। स्वागत छ सर, नमस्कार। अब विषयवस्तुमा प्रवेश गर्नु अघि म किरण सरको बारेमा छोटकरीमा केही जानकारी गराइहालौँ। किरण सर हाल नेपाल राष्ट्र बैंकको भुक्तानी प्रणाली विभागमा कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँले 2 दशक लामो समय नेपाल राष्ट्र बैंकमा योगदान पुर्याइसक्नु भएको छ। किरण सरले मुख्य रूपमा बैंक सुपरिवेक्षण विभाग, बैंक तथा वित्तीय संस्था नियमन विभाग, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा लगायतमा रहेर कार्यवहन गरिसक्नु भएको छ र हाल सर केन्द्रीय बैंकको प्रवक्ताको रूपमा पनि कार्यवहन गरिरहनु भएको छ। सर, अब आज यो भुक्तानी प्रणालीको बारेमा हामी छलफल गर्दैछौँ। सकेसम्म हाम्रो दर्शकहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सहज रूपमा हामी बुझाउने प्रयासमा हुनेछौँ। सर, अब यो भुक्तानी प्रणालीका विभिन्न अवयवबारे आज हामीले छलफल गर्नुभन्दा अगाडि सबैभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने विषय के छ सर, त्यहाँबाट नै सुरु गरौँ होला।
यसलाई पहिला त thank you स्मृतिजी, यो हाम्रो सिरिज अफ लिट्रेसी पडकास्टमा आज हामी पेमेन्ट सिस्टम्सको बारे कुरा गर्दैछौँ। यसलाई हामी एकदमै प्राविधिक कुराहरू पनि छन् यसमा, त्यो भएर निकै सरल रूपमा केलाउँदै जाउँला। तपाईँले भन्नुभयो जस्तै पहिला के बुझ्ने त भन्दा पहिला त भुक्तानी नै के हो भन्ने कुरा गर्नु पऱ्यो, what is payment भने जस्तो। त्यसपछि सँगसँगै आयो सेटलमेन्ट, पेमेन्ट सेटलमेन्ट के हो त भन्ने कुराबाटै सुरु गरौँ। भुक्तानी को अथवा पेमेन्टको लिटरल मिनिङ नै बाटै हामी यसलाई बुझ्न सक्छौँ कि केही कुरा कसैलाई भुक्तानी दिनुपर्नेछ, मेरो केही दायित्व छ, त्यो मैले कसैलाई दिनुपर्नेछ भन्ने कुरा चाहिँ पेमेन्ट भयो। कुनै वस्तु तथा सेवा किने, त्यसको मैले मूल्य चुकाउनु पर्नेछ, दिनुपर्नेछ, तिर्नुपर्नेछ व्यवसायीलाई वा मर्चेन्ट भन्छ हामी, उसलाई चाहिँ मैले दिनुपर्नेछ भने त्यो दिने दायित्व जे क्रिएट हुन्छ र त्यो जे दिनुपर्ने हुन्छ त्यो चाहिँ पेमेन्ट भयो। र सेटलमेन्ट के हो त फेरि? फर्स्यौट भुक्तानी तथा फर्स्यौट भन्ने गरिन्छ भने सेटलमेन्ट के हो भन्दा अब यो दुईवटा व्यक्ति बिचमा अथवा दुईवटा संस्था दुईवटा पार्टीको बिचमा चाहिँ जे अघि दायित्व क्रिएट भएको थियो, एउटाले त दायित्व क्रिएट गर्यो भने अर्कोले त पाउनुपर्ने भयो, उसको त सम्पत्ति जस्तो वा रिसिभेबल क्रिएट भयो भने यो दुईवटा जब हिसाब मिलान हुन्छ, एकअर्काले दिएको कुरा ल अब चाहिँ भयो है तिम्रो हिसाब चाहिँ मिल्यो भन्ने कुरालाई चाहिँ हामी फर्स्यौट भन्छौँ, सेटलमेन्ट भन्छौँ होइन। मैले कसैको सामान वा वस्तु तथा सेवा किनेँ भने मैले त उसलाई त दिनु पऱ्यो। अब त्यो वस्तु तथा सेवाको 100 रुपियाँ हो भने मैले जब उसलाई त्यो 100 रुपियाँ दिन्छु, त्यो दिएपछि उसले पायो भने अब के भयो त? सेटल भयो नि त होइन। मसँग भएको चाहिँ अर्को व्यक्तिले जसले मलाई वस्तु तथा सेवा प्रदान गरेको थियो उसले पायो भनेपछि त्यो चाहिँ भुक्तानी भयो, फर्स्यौट पनि भयो।
जुन वस्तु तथा सेवाको पेमेन्ट छ, लिने र दिने व्यक्ति बिचको पेमेन्टको प्रक्रिया सकियो भने त्यो चाहिँ सेटलमेन्ट भयो, यसरी बुझ्नु पर्यो।
हजुर हजुर, सेटल भयो। यस, एकदम एकदम हजुर।
हजुर हजुर।
अब यसपछि हामी प्रणालीको कुरा गर्न सक्छौँ। त्यसो भए पेमेन्ट सिस्टम्स के हो त? अब त्यसो भए भुक्तानी प्रणाली के हो त भन्दा चाहिँ हेर्दाखेरि कति सजिलो छ नि होइन। नगदको कारोबार सोचियो भने मैले एउटा पसलमा गएँ, 100 रुपियाँको एउटा सामान किनेँ, 100 रुपियाँको क्यास निकालेँ, उसलाई ब्याङ्क नोट एउटा दिएँ, हिसाब त मिलिहाल्यो। मसँग भएको स्वामित्वको 100 रुपियाँ पसलमा बस्ने व्यक्तिले पाउनुभयो, उसको हिसाब मिल्यो, मेरो पनि हिसाब मिल्यो, मसँग भएको 100 रुपियाँ उस कहाँ गयो, सक्यो। तर अब यो यसरी एकदमै सहज रूपमा नगदमा नभएर हामीले अरू उपकरणहरू चलायौँ भने चाहिँ अब के हुन्छ त भन्दा यो बिचमा हाम्रो हिसाब मिलाइदिनको लागि यहाँ एउटा प्रणाली नै चाहिने भयो। त्यो भएर हाम्रो भुक्तानी तथा फर्स्यौट ऐनले भुक्तानी प्रणालीलाई पहिला कसरी परिभाषा गर्यो त भन्दा कुनै भुक्तानी उपकरणको माध्यमबाट सेवाग्राही, संस्था वा ब्याङ्क बीच हुने जुनसुकै प्रकारको भुक्तानी दाबी वा दायित्वको भुक्तानी समाशोधन वा फर्स्यौट गरिने प्रणाली सम्झाउनुपर्छ भन्यो। जुनसुकै भुक्तानीको उपकरण प्रयोग गर्यो, जस्तै एकछिनलाई भनौँ चेक दिएँ मैले तपाईँलाई, मैले कुनै चेक दिनुपर्ने थियो, स्मृतिजी ल मैले दिनुपर्ने चाहिँ आज मैले तपाईँलाई चेकमा दिएको छु है भने 15,000 रुपियाँ दिनुपर्ने थियो र त्यो 15,000को मैले चेक तपाईँलाई दिएँ भने त्यो चेक बापतको पैसा तपाईँले युज गर्ने हिसाबले तपाईँकोमा कहिले आइपुग्ला वा कहिले आइपुग्छ त्यसपछि बल्ल सेटल हुने भयो नि त। अब यो बिचमा त एउटा प्रणाली चाहियो नि। मलाई पहिला एउटा कसैले चेक दिएको हुनु पऱ्यो, त्यहाँ मेरो ब्याङ्कमा खाता छ भन्ने कुरा भयो भनेपछि त्यो चेकमा मैले प्रयोग गरेँ भने त्यो चेकका आफ्नै नियमहरू छन् भने अब यहाँ नियमका कुरा आए, संस्थाको कुरा आयो, उपकरणको कुरा आयो होइन। अनि त्यो एउटा वैध चेक हो, एउटा चाहिँ यो पुरै सबै कुरा मिलेको चेक मैले तपाईँलाई दिएँ भने अब तपाईँ त्यो चेक लिएर आफ्नो ब्याङ्कमा जानुहुन्छ, उसले त्यो चेकलाई हेर्ने भयो, ल यो त पेमेन्ट दिन मिल्छ मिल्दैन, फेरि त्यसको लागि एउटा रुलहरू छ। अनि त्यसपछि तपाईँको खातामा उसले ल यो ठिक छ भनेपछि मेरो ब्याङ्कलाई सोध्ने भयो, त्यहाँबाट झिक्न मिल्ने हो कि होइन, होइन अब छ छैन।
पैसा छ छैन एकदम।
अनि त्यसपछि त्यो पैसा मेरोबाट तपाईँकोमा ट्रान्सफर हुने भयो र तपाईँलाई अब एउटा कन्फर्मेसन मेसेज आउने भयो कि ल स्मृतिजी तपाईँको खातामा चाहिँ पैसा आइपुगेको छ भने अब त्यो 15,000 तपाईँको स्वामित्वमा पुग्यो। यो बाटो जुन छ यो पुरै यो चाहिँ अब भुक्तानी प्रणाली भयो। जे प्रणालीले अघि सोचेको भुक्तानी थियो त्यसलाई भुक्तानी दिने कुरा पनि गरिदियो र त्यसको फर्स्यौट गर्ने कुरा थियो त्यो फर्स्यौट गर्ने कुरा पनि गरिदियो भने चाहिँ यो टोटालिटीमा यो पुरै प्रोसेसलाई, यो मेकानिजमलाई यहाँभित्र हामी इन्स्ट्रुमेन्टको पनि कुरा गर्छौँ, पेमेन्ट इन्स्ट्रुमेन्ट्स भन्छौँ जुन अघि भुक्तानी उपकरण भनियो, यहाँभित्र हामी संस्थाका पनि कुरा गर्छौँ जुन मैले उदाहरणमा ब्याङ्कको कुरा दिएँ होइन, त्यस्तै अरू के के संस्थाहरू छन् हामी फेरि कुरा गर्दै जाउँला होइन, केलाउँदै जाउँला भने त्यसपछि यहाँ नियमहरू भए, चेक कसरी लेख्ने, कसरी यसलाई चेकको क्लियरिङमा लाने होइन, अनि तपाईँको खातामा कसरी सार्ने, मेरो खाताबाट कसरी झिक्ने, यहाँ नियमहरू छन्, परिधिहरू छन्, यहाँ एउटा कमन ल्याङ्ग्वेज पनि छ भने यो सबै टोटालिटीमा चाहिँ अब यो के भयो त भन्दा यो चाहिँ अब भुक्तानी प्रणाली भयो।
भनेपछि पेमेन्ट भनेको हामीले सोचेको जस्तो फ्याट्ट हामीले पैसा दियौँ पेमेन्ट भयो सकियो भन्ने पनि होइन, त्यससँग सेटलमेन्ट पनि जोडिएर आउँछ।
हजुर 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 हजुर
त्यसपछि प्रणाली हामीले बुझ्दै गर्दाखेरि चाहिँ दिने व्यक्ति र लिने व्यक्तिले चेक लिएर गयो, त्यो बिचमा जोडिएर आउने अब ब्याङ्कमा जाने प्रोसेसदेखि लिएर, जस्तो अब अहिले त सजिलो छ नि सर, हामी मोबाइलमा क्युआर गर्छौँ, टक्क बजाउँछौँ, पैसा त गइसक्यो, अब सकिहाल्यो भन्ने लाग्छ होला, तर त्यो बिचमा चेक एन्ड ब्यालेन्सको प्रक्रिया त्यहाँ भित्र क्युआरै गर्दा पनि भएको हुन्छ होइन सर, यो बुझ्नु पर्यो।
हजुर हो हुन्छ हुन्छ हुन्छ,
त्यो प्रणाली प्रक्रिया जुन छ त्यो चाहिँ भुक्तानी प्रणाली भयो।
त्यो चाहिँ भुक्तानी प्रणाली भयो। हजुर हजुर
हजुर, अब अलिकति यसको विकास क्रमको पनि कुरा गरौँ सर। अब अलिकति यो भुक्तानी प्रणालीको विकास क्रमको बारेमा कुरा गर्दाखेरि चाहिँ पहिलेका समयमा हामी कस्तो किसिमको उपकरणहरू गर्थ्यौँ, यो समय अनुकूल यो कालखण्ड अनुसार चाहिँ ती उपकरणहरूमा पनि केही विकास भएका छन् कि छैनन्, के छ सर?
हजुर। अघि स्मृतिजी एकदम एक्साइटिङ छ यो जर्नी चाहिँ। कस्तो छ भने हामीले अघि कुरा गऱ्यौँ नि, नगदको कुराबाट मैले उदाहरण सुरु गरेँ। त्योभन्दा अगाडि जाँदा सिक्कामा पुगिन्छ। अझै अगाडि गयो भने त जुन हामी वस्तु विनिमय प्रणाली बार्टर सिस्टम भन्थ्यौँ नि, त्यहाँ पुग्दो रहेछौँ। अब हामी दुईजनाको बिचमा कुनै कारोबार वा एकअर्कालाई जुन अघि मैले भने जस्तो हामीसँग वस्तु को विनिमय गर्नुपर्ने हुँदो रहेछ त्यो बेला चाहिँ बार्टरमा। अब जस्तै मैले कुनै मकै उत्पादन गरेको छु, तर तपाईँसँग अर्कै सामान तपाईँले उत्पादन गर्नुहुन्छ वा तपाईँसँग अर्कै सामान छ भने हामी दुईजनाले एकअर्कालाई कसरी पेमेन्ट गर्ने त, होइन? तपाईँलाई मकै चाहिएको छ, मलाई तपाईँसँग भएको सामान चाहिएको छ भने केही पनि छैन, होइन?
न ब्याङ्क छ, न सिक्का छ, न पैसा छ।
त्यो बेला त केही पनि थिएन, एकदम हामी अगाडि पुग्यौँ भने त्यसलाई वस्तु विनिमय प्रणाली भनिन्थ्यो, बार्टर सिस्टम। त्यसमा चाहिँ हामी दुईजनाको जे एक्सचेन्ज गर्दा सल्लाह मिल्थ्यो हामी त्यही एक्सचेन्ज गर्थ्यौँ, होइन?
अझ हाम्रो गाउँले भाषामा ऐँचो पैँचो भनौँ न, होइन सर? ऐँचो पैँचो।
होइन, त्यो इभन मेलापात सर्भिस, होइन?
हजुर, सर्भिस पनि
आज फलानाको रोपाइँ छ भन्यो, अब त्यहाँ कुनै पेमेन्टको कुरा हुन्थेन, तर अर्कोको साथीको रोपाइँमा गइदिएर त्यो मैले मेरो दायित्व फर्स्युट गर्थेँ नि त, होइन?
सेवा बाबत सेवा दिएर
भनेको जस्तो एकदमै अगाडि पुग्दा हामी वस्तु विनिमयमा पुग्यौँ। अब बिस्तारै के भयो त भन्दा एउटा कमन भ्यालु चाहिँदो रहेछ। सबैले सबैको सामान सबैलाई ग्राह्य पनि हुन्छ भन्ने पनि भएन, मसँग भएको सामान सबैले साट्छन् भन्ने पनि भएन, कोही गाई पालिरहेछन् कोही बाख्रा पालिरहेछन् भने ती सबैतिर त्यसरी नै एक्सचेन्ज हुन्छ भन्ने पनि भएन। भनेपछि एउटा कमन भ्यालु चाहियो भनेपछि अब भुक्तानी उपकरण सिक्का प्रयोग भएको हामी पाउँछौँ। सिक्का विभिन्न स्वरूपमा भए, कहिले छालाको बन्यो, कहिले धातुको बन्यो, अनि अलि मूल्यवान धातुका चाँदी सुनका बने, तामाका बने, यी सबै कुराले सिक्काहरू बन्दै गयो। त्यसपछि चाहिँ नगदमा अब सिक्का बोकेर हिँड्न पनि गाह्रो भयो, होइन? कति ठाउँमा त्यो एक्सचेन्जको लागि सिक्का नै गर्ने भनेपछि बिस्तारै डेभलपमेन्टसँगै नगदको पनि कुरा भएको हामी पाउँछौँ। अब नेपालकै कुरा गर्ने हो भने मानदेवको पालामा सिक्का सुरु भयो, त्यसपछि भनौँ महेन्द्र मल्ली भनेका चाँदीका सिक्का सुरु भए भने जस्तै हामी 2002मा पहिलोचोटि नेपालमा चाहिँ नगद पेपर करेन्सी जारी भएको हामी पाउँछौँ। जब नेपाल राष्ट्र बैंक स्थापना भयो त्यो बेलासम्म पनि नेपालमा चाहिँ भारु पनि निकै प्रचलनमा थियो, होइन? नेपाली मुद्रालाई निष्कासनको सुप्रबन्ध गर्ने भनेको जस्तो, नेपालमा नेपाली मुद्राको प्रचलन बढाउने भनेको जस्तो उद्देश्य राखेर यो भुक्तानी उपकरणको लागि केन्द्रीय ब्याङ्क सुरु भयो। भन्न खोजेको अब बिस्तारै कस्तो भयो त, प्रणाली कल्पना नेपाल राष्ट्र बैंक स्थापना गर्दादेखि नै अब भुक्तानी प्रणाली चाहिन्छ है भन्ने खालको कुरा, व्यवसाय विस्तार हुनुपर्छ भन्ने कुरा आयो, होइन? अब त्यसरी हेर्दाखेरि चाहिँ
भनेपछि त यो त नेपाल राष्ट्र बैंककै इतिहाससँग पनि भुक्तानी प्रणाली जोडिएर आयो।
मजाले हो
अनि भुक्तानी प्रणाली अब हामीलाई हाम्रै पैसा पनि चाहिने रहेछ भन्ने आएपछि अनि बल्ल ल एकदम एकदम
हो हो कुनै बेला त हो नि, कुनै बेला त सरकारी राजस्व समेत भारूमा एक्सेप्ट गर्ने बेला पनि रहेछ, होइन?
हजुर हजुर हजुर।
तर होइन, we should have our भन्ने खालको भएपछि नगद प्रचलनमा आयो। अघि मैले भने 2002देखि बिस्तारै मान्छेलाई सुरुमा त विश्वास पनि जगाउनु पऱ्यो त्यसमा, होइन? आयो। यसरी 1945मा हामीले क्यास सुरु गऱ्यौँ, कोइन र क्यास चल्दै आयो। 1968मा चाहिँ हामी कहाँ क्लियरिङ हाउस इस्टाब्लिस भएको देखिन्छ। त्यो भनेको चाहिँ चेकको अब सुरुवात भयो। क्लियरिङ हाउस भनेको के भन्दा अघि मैले भने नि चेकको हामीले अघि उदाहरण बनाएको थियौँ। मैले तपाईँलाई चेक दिएँ भने त्यो चेक ठिक हो कि होइन भन्नलाई त फेरि सोध्न जानु पऱ्यो नि त। भने अब त्यो जुन क्लियरिङ हाउस 1968को हामी कुरा गरिरहेछौँ, त्यहाँ चाहिँ के हुन्थ्यो त भन्दा सबै ब्याङ्कका मान्छेहरू दिनभरि कलेक्सन भएका चेकहरू लिएर जान्थे, अनि ल यो चेक तपाईँको, यो चेक तपाईँको, यो उसको, यो लिनुपर्ने, यो दिनुपर्ने भनेर अब त्यहाँ नेटिङ हुन्थ्यो, होइन? लिनुपर्ने दिनुपर्ने सब हटाएपछि अब बाँकी ठ्याक्कै यो ब्याङ्कले यो ब्याङ्कलाई यति दिए हुँदो रहेछ, त्यो ब्याङ्कले त्यो ब्याङ्कलाई त्यति दिए हुँदो रहेछ भनेर अनि केन्द्रीय ब्याङ्कमा रहेको खाताबाट हामी त्यो हिसाब मिलाउँथ्यौँ। यो 1968मा यो कुरा सुरु भयो। अब आधुनिकतासँगै अघि तपाईँको प्रश्नमा फर्क्यौँ हामी, how modernise कसरी हुँदै गयो त भन्दा अब 1990sमा चाहिँ बल्ल हामी यहाँ नेपालमा क्रेडिट कार्ड जारी भएको पाउँछौँ। पहिलोचोटि चाहिँ क्रेडिट कार्ड जारी भएको रहेछ 2046 सालतिर। त्यसपछि 1995मा आइपुग्दा हामी कहाँ एटिएमको प्रचलन सुरु भयो। अब ब्याङ्क जानु परेन, होइन? डेबिट कार्डहरू अब भन्न होइन पर्यो, तर अब मैले नगद झिक्नको लागि म आफै आफ्नै प्रयोजनको लागि नगद झिक्नलाई ब्याङ्क काउन्टर जानु परेन।
अब चेक लिएर हामी जानु परेन क्लियरिङ हाउसमा।
पहिला कुनै बेला थियो काउन्टरमा गएर लाइन बसेर अनि टोकन लिएर, हामी त सुन्छौँ नि होइन, टोकन लिएर 2-3 घन्टा नै लाइन लाग्थ्यो, अनि त्यसपछि हामी कतै अर्को काम भ्याएर ब्याङ्कमा पुगेर आउँथ्यौँ, त्यो बेला बल्ल नगद पाइन्थ्यो भनेकोबाट अब हामी सिफ्ट भयौँ।
हो हो,
1995मा आउँदा एटिएम आयो, होइन, अटोमेटेड टेलर मेसिनहरू आउन थाले, जहाँ चाहिँ म जान्थेँ, मैले कार्ड हाल्थेँ, कार्ड हालेपछि गरेर त्यसले एउटा मैले भनेको पैसा चाहिँ त्यसले डिस्पेन्स गरिदिन्थ्यो भने त्यो 1995मा त्यो कुरा सुरु भयो। अर्को उपकरण थपियो। 2002मा चाहिँ हामीले इन्टरनेटलाई जोडेको रहेछौँ अब चाहिँ यो ब्याङ्किङ प्रणालीमा, भुक्तानी प्रणालीमा भनौँ न। त्यसपछि के सुरु भयो त भन्दा इन्टरनेट ब्याङ्किङ सुरु भयो।
हामीले जुन ब्याङ्कको वेबसाइट खोलेर लगइन गरेर कम्प्युटरमा स्टेटमेन्ट हेर्ने होइन, यी कुराहरू ट्रान्सफर गर्ने इन्टरनेट ब्याङ्किङ चाहिँ 2002मा सुरु भयो। प्रविधिको प्रयोगले झन् अब के भयो त, अर्को एउटा थपियो त्यहाँ प्रणाली। पहिला चेक क्यास मात्रै हुँदा केही पनि थिएन, चेक हुँदा क्लियरिङ हाउसको कुरा आयो, त्यसपछि इन्टरनेट जोडियो, अब इन्टरनेट प्रोभाइडर्सहरू त्यहाँ आउन थाले, सफ्टवेयर प्रोभाइडर्सहरू सफ्टवेयरको कुराहरू आयो, होइन, ट्रान्सफर होइन, अब अनलाइन भएपछि त म स्टेटमेन्ट हेर्ने ट्रान्सफर गर्ने कामहरू जस्तो सुरु भयो।
आफ्नो पैसा तपाईँले जति बेला जहाँबाट पनि झिक्न पाउनुभयो एटिएम बनेपछि चाहिँ। हजुर,
2004मा आएर यही कुरा अब मोबाइलमा पनि एसएमएस ब्याङ्किङ भनेर सुरु भएको पाउँछौँ हामी। त्यतिखेर लास्ट ट्रान्ज्याक्सन हेर्न मिल्ने होइन, स्टेटमेन्ट हेर्न मिल्ने, ब्यालेन्स चेक गर्न मिल्ने भनेको जस्तो एसएमएस ब्याङ्किङ 2004मा सुरु भयो भने 2011मा चाहिँ यो अघि नै भनेको जम्मै चेक बोकेर एउटा अफिसमा जाने कुरालाई चाहिँ इलेक्ट्रोनिक चेक क्लियरिङ सुरु भयो। अब चाहिँ ती कुराहरू सफ्टवेयरबाट गर्ने, चेकलाई चाहिँ स्क्यान गरेर सफ्टवेयर मार्फत चाहिँ सबै ब्याङ्कहरू झोलाका झोला चेक बोकेर नजाने कि त्यहाँ चाहिँ एउटा सफ्टवेयरबाट चाहिँ हामी क्लियरिङ गर्ने भनेर हामीले इलेक्ट्रोनिक चेक क्लियरिङ 2011मा सुरु गऱ्यौँ भने 2012मा चाहिँ स्मार्टफोनहरूमा मोबाइल ब्याङ्किङ सुरु भएको हामी पाउँछौँ। अब चाहिँ एप्लिकेसन, जुन प्ले स्टोरबाट एप्लिकेसन डाउनलोड गरेर अब जर्नी हेर्न कति एक्साइटिङ छैन, हामी अब मोबाइलको एप्लिकेसनमा पुग्यौँ होइन। अनि 2016मा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा भुक्तानी प्रणाली विभाग चाहिँ स्थापना भयो 2016देखि। अब यसपछि के सोच्यो भन्दा होइन, ब्याङ्क तथा वित्तीय संस्था जुन ट्रेडिसनल ब्याङ्किङ थियो त्योबाट अब संसार नै अलिअलि मोडर्नाइज हुँदै गइरहेछ, अरू अरू खालका संस्थाहरू जन्मिँदा रहेछन्, अरू यावत कुराहरू थपिँदै गएर यो जेलिँदै जाँदो रहेछ भन्ने भएपछि हामीले पनि भुक्तानी प्रणाली विभाग सुरु गऱ्यौँ। र 2075 सालमा भुक्तानी तथा फर्स्युट ऐन आयो, अनुमति दिने कुराहरू सुरु भए होइन। अनि बिस्तारै यी भुक्तानी सेवा प्रदायक र भुक्तानी प्रणाली सञ्चालकको कुराहरू हामीले गर्न थाल्यौँ, पेमेन्ट सिस्टम अपरेटर्स र पेमेन्ट सर्भिस प्रोभाइडर्स भनेर होइन। अनि 2020 पछि चाहिँ यसले एकदमै धेरै ग्रो गर्यो। त्यसपछि क्युआर भनेका छौँ, अहिले near field connectivity NFC tap and payको कुरा गरेका छौँ होइन। यी धेरै कुराहरू अब एकदमै मोडर्नाइज भएको कुरा चाहिँ हामी 2000 पछि गर्छौँ। यसरी भुक्तानी उपकरणहरूमा व्यापक रूपमा आधुनिकीकरण हुँदै गयो।
एक क्लिकमै फिङ्गर टिपमै चाहिँ अहिले हाम्रो ब्याङ्किङ कारोबार पनि त्यति सहज भएको छ।
हजुर हजुर
अब सरले उदाहरण दिइरहँदाखेरि त्यो बेलाको त्यो हामीले ऐँचो पैँचो गर्दा समयको अहिलेसम्म यो फिङ्गर टिपमा हामी आइपुग्दाखेरि त एउटा युगकै परिवर्तन भयो ब्याङ्किङ कारोबारमा पनि।
हजुर हजुर अब भुक्तानी उपकरण भनिराख्दाखेरि अब नगद चेक पनि छन्, तर ती चाहिँ नगद चेक स्टिल भने जस्तो होइन। अब चाहिँ हामी डिजिटलाइजको कुरा गऱ्यौँ, अब विद्युतीय ब्याङ्किङको कुरा गऱ्यौँ होइन, इलेक्ट्रोनिक ब्याङ्किङमा भित्र हामी अघि मोबाइल स्मार्टफोनको कुरा गऱ्यौँ भने कार्डका कुराहरू अझै पनि छन्, ती भर्चुअल कार्ड हुन थालेका छन् अहिले होइन।
छन त छन् तर
त्यस्तै स्विफ्ट भन्थ्यौँ हामी यो इन्टरनेसनल ट्रान्ज्याक्सनको लागि, त्यो अहिले पनि छ र केही अरू टुल्सहरू पनि विकास भइरहेछ संसारभरि गर्दा। त्यस्तै इन्टर ब्याङ्क ट्रान्सफरहरूको कुराहरू छ होइन, ई मनी भन्छ हामी जुन हाम्रो वालेटमा देखिने, यो पनि एउटा भुक्तानी उपकरण हो। त्यस्तै मोबाइल ब्याङ्किङ र अरू यो समयको चेन्जसँगै थुप्रै उपकरणहरू थपिँदै गए।
हुन्छ। अब उपकरणहरूको बारेमा पनि पछि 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 हामी कुरा गर्दै गर्दाखेरि बिस्तारै विस्तृतमा अझै धेरै कुराकानी हामी जोड्दै नै जाउँला सर।
हजुर हजुर
अब सरले भुक्तानी प्रणालीको बारेमा सरसर्ती भन्दै गर्दाखेरि भुक्तानी प्रणाली चाहिँ कहाँ थियो र अहिले हामी कहाँ आइपुग्यौँ भन्ने नै छर्लङ्ग सायद बुझियो होला, त्यसको एउटा खाका नै सरले कोरिदिनु भएको छ।
हजुर।
अब यो भुक्तानी प्रणालीपछि समग्र अर्थतन्त्रमा चाहिँ सर यो भुक्तानी प्रणालीको भूमिका कस्तो हुन्छ, प्रभाव कस्तो हुन्छ सर?
यो चाहिँ अघि जसरी एडभान्समेन्ट मोडर्नाइजको कुरा गऱ्यौँ र थालनी हामीले कहाँबाट कुरा गऱ्यौँ भने मैले कुनै सामान खरिद गरेँ वा पे गरेँ भनेको जस्तो होइन, एउटा कन्सिडरेसन भन्छ कि बिजनेस लमा मैले कसैलाई दिनुपर्ने दायित्व, त्यो भुक्तानी गर्ने। अब यो चाहिँ त्यसो भए अर्थतन्त्रमा कहाँबाट जोडियो त भन्ने कुरा चाहिँ यो नै अर्थतन्त्रको फन्डामेन्टल्स फाउन्डेसन हुँदो रहेछ कि म दिनभरि के गर्छु भन्दा कतै न कतै पैसाको जोडिएको कुराहरू, बिहान केही कुरा किनियो वा त्यसपछि बस चढेर अफिस गइयो वा दिउँसो खाजा खाइयो, त्यसपछि फेरि घर फर्कियो, पैसा त धेरैचोटि चलायमान भइरहेछ नि होइन, मनी is travelling. यो कुराहरूमा चाहिँ व्यक्तिमा त त्यसरी पर्यो। अब यही कुराले अर्थतन्त्रमा चाहिँ व्यवसायको विस्तार होइन, कसैले व्यवसाय गर्छु भन्ने बित्तिकै के हो त भन्दा त पैसासँगै जोडियो, पैसा नै यताउता गर्नु पऱ्यो, how money travels भन्ने कुरा नै अघि हामीले पेमेन्ट सिस्टम्समा जोडिसकेका छौँ भने व्यापार व्यवसायका कुरा गरौँ, जति पनि मेरो उत्पादन बेच्ने कुरा गरौँ, मैले प्रडक्सन गर्छु र त्यो बेच्ने भन्ने बित्तिकै फेरि पेमेन्ट सिस्टम चाहियो। आयात निर्यात, एउटा देशले त सबै कुरा त बनाउन सक्दैन भने आयात निर्यातका कुराहरू आउन थाल्यो भने फेरि payment system, cross border payment सिस्टम्सका कुराहरू चाहियो भने जोड्दै जाँदा त पुरै वित्तीय स्थायित्व, आर्थिक वृद्धि, यी सबै कुरामा हामी पेमेन्ट सिस्टम्सको त्यसको त्यो कतिको सबल छ, कतिको सक्षम छ र कतिको सुरक्षित छ भन्नेमा डिपेन्ड हुँदो रहेछ। त्यो भएर यसले चाहिँ एउटा एस्योरेन्स दिँदो रहेछ, मैले पेमेन्ट पाउँछु है, यो पेमेन्ट पाउने मेकानिजम चाहिँ एकदम सेफ पनि छ, भरपर्दो पनि छ भनेपछि म व्यवसाय गर्न थाल्छु। अनि त्यसरी नै त्यो अर्थतन्त्र त यसैको टोटालिटी हो नि त, होइन?
आर्थिक कारोबारमा जोडिने जुन कुनै पक्षले पनि सबभन्दा पहिला चेक गर्ने कुरा के हो भन्दाखेरि भुक्तानी प्रणाली, होइन त?
भने सबै यस हो, मैले कसरी पाउँछु होइन, मैले पाउने कुरा कतिको त्यो एस्योरेन्स छ कि छैन भन्ने कुरा।
कस्तो छ त? फर्स्ट एस्योरेन्सको विषय भयो अझै, होइन सर?
या हजुर हजुर, त्यो विश्वास, त्यो प्रतिको क्रेडिबिलिटी नै कहाँबाट दियो त भन्दा जति यो चुस्त दुरुस्त छ, जति म तपाईँलाई सजिलोसँग पेमेन्ट गर्न सक्छु त्यति नै कारोबार हुने भयो नि त, होइन?
हजुर।
त्यो भएपछि यो एउटा जगको रूपमा, एउटा व्यापक रूपमा चाहिँ रहन्छ।
जनरली हामीले सोद्धाखेरि चाहिँ अब काम चाहिँ इम्पोर्टेन्ट हो, होइन, व्यवसाय चाहिँ इम्पोर्टेन्ट हो, अथवा हामीले जे गरिरहेछौँ त्यो चाहिँ फर्स्ट प्रायोरिटीमा भयो, अब त्यो सकिसकेपछि पैसा तिर्ने लिने कुरा त हो नि भनेर त्यसलाई चाहिँ भुक्तानी भन्ने कुरा चाहिँ लास्टमा आउने विषय होला भन्ने सोच्थ्यौँ सामान्य रूपमा। तर अब अर्थतन्त्रको हिसाबले अब हेर्ने हो भने चाहिँ फर्स्टमा सोच्नुपर्ने विषय चाहिँ भुक्तानी प्रणाली रहेछ, होइन सर? त्यसो भए एकदम एकदम एकदम
त्यही एस्योरेन्स चाहिँ चाहियो नि त। जस्तै मैले केही काम गर्छु भनौँ न, कसैसँग म आज करार गरिरहेको छु भने पहिला काम चाहिँ गरिदिइहाल्छु अनि दिन्छ कि दिँदैन भन्नेमा शङ्का रहिरह्यो भने त त्यो त त्यो ढुक्क भएर काम गर्ने, ढुक्क भएर आफ्नो त्यो अघि मैले भनेको कन्सिडरेसन, एउटाले पैसा पाउने कन्सिडरेसन हो भने अर्कोले त काम गर्ने कन्सिडरेसन हो, होइन?
हजुर।
दिने पनि उसको लागि त्यो हिसाबले हेर्दाखेरि चाहिँ यसले एउटा जगको काम गर्छ।
जस्तो अब सुरुदेखि नै सरले भुक्तानी प्रणालीको बारेमा बुझाउँदै गर्दाखेरि भनिहाल्नुभयो, यसमा चाहिँ नि धेरै विभिन्न पक्षहरू जोडिएर आएका हुँदा रहेछन्, एउटा पक्षको मात्रै संलग्नता हुँदैन, ती सबै पक्षहरूको आफ्नो आफ्नै महत्त्व पनि छ। अब मुख्य रूपमा चाहिँ यो भुक्तानी प्रणालीमा सेवा प्रदायक र प्रणाली सञ्चालक हामीले भनेको सुन्छौँ, पेमेन्ट सर्भिस प्रोभाइडर PSPs र प्रणाली सञ्चालक जुन चाहिँ पेमेन्ट सिस्टम अपरेटर्स, यो दुईवटा पक्ष चाहिँ के हुन् र यिनीहरूले के गर्छन् सर? अब यो दुईवटा कुरालाई बुझ्ने कि हामीले?
एकदम। अब अघि जुन प्रणालीको कुरा गरिराखियो, यसमा मुख्य भनौँ न एकदमै भित्र माइन्युटली छिरियो भने त थुप्रै कुराहरू हुन्छ र जति आधुनिकीकरण भइरहेछ थुप्रै कुराहरू हामी पाउँछौँ। तर नेपालको कुरा गर्दा अहिले हामी जुन यो साक्षरताको कुरा गरिरहेछौँ र सबैले एउटा ले पर्सनले पनि बुझ्नको लागि चाहिँ कसरी बुझ्ने त भन्दा प्रमुख रूपमा यहाँ दुईवटा भुक्तानी सेवा प्रदायक भनौँ न यो भुक्तानी प्रणालीसँग काम गर्ने संस्थाहरूलाई दुईवटा ग्रुप बनाउन सकिन्छ। एउटा चाहिँ भुक्तानी सेवा प्रदायक, जसले चाहिँ सर्भिस प्रोभाइड गरिरहेछ। कस्टमरले चिन्दाखेरि, एउटा सेवाग्राहीले चिन्दाखेरि चाहिँ कसलाई चिन्छ त भन्दा जोसँग मैले सेवा लिइरहेको छु। जस्तै ब्याङ्क, मैले ब्याङ्कमा गएर खाता खोलेँ, ब्याङ्कले मलाई कार्ड दियो, ब्याङ्कले मलाई चेक दियो, ब्याङ्कले मोबाइल एप्लिकेसन दियो, म त्यो एप्लिकेसन चलाउँछु भने मेरो लागि एउटा भुक्तानी सेवा प्रदायक को भयो त भन्दा ब्याङ्क भयो। त्यस्तै ब्याङ्क मात्रै हुन त भुक्तानी सेवा प्रदायक भन्दा आजभोलि हामीले जुन अघि कुरा गऱ्यौँ पेमेन्ट सिस्टम्सको आधुनिकीकरण सँगसँगै अहिले चाहिँ मोबाइल वालेट्सहरू पनि भुक्तानी सेवा प्रदायकहरू हुन्। जुन वालेट्स म एप्लिकेसन चलाउँछु त्यो पनि भुक्तानी सेवा प्रदायक भयो। अब उनीहरूले के के दिने भयो त मलाई भन्दा यता म ब्याङ्कको कुरा गर्छु भने मेरो खातामा रहेको निक्षेप म त्यो मोबाइल एप्लिकेसनबाट चलाउन थाल्ने भएँ, ब्याङ्कले मलाई विभिन्न सेवाहरू दिने भयो, होइन? अब त्यसमार्फत म कसैलाई पे गर्छु, कसैलाई ट्रान्सफर गर्छु भने त्यो भुक्तानी सेवा उसले मलाई प्रदान गर्यो, होइन? त्यस्तै वालेटतिर हेर्ने हो भने पनि हामी वालेटको लागि चाहिँ निक्षेप भन्दैनौँ, त्यसलाई डिपोजिट भन्दैनौँ, त्यो चाहिँ ई-मनी भन्छौँ। मेरो जस्तै हामी वालेट लोड भन्छौँ, होइन? वालेटमा पैसा राख्ने, वालेटमा पैसा राख्ने भनिरहेको चाहिँ ले पर्सनको हिसाबले पैसा त राखियो भन्दाखेरि त्यो चाहिँ मेकानिजम चाहिँ कस्तो हो भन्दा मैले त्यहाँ पैसा सार्छु, त्यो पैसा एउटा सेटलमेन्ट एकाउन्टमा गएर बस्छ र त्यसको अगेन्स्टमा त्यो अघि जुन भुक्तानी सेवा प्रदायक भनियो त्यो वालेटले चाहिँ त्यहाँ ई-मनी क्रिएट गरिदिन्छ। मैले एप्लिकेसनमा एउटा नम्बर देख्छु, जस्तै 8,000 मैले सारेको हो, लोड गरेको भने त्यो 8,000 ई-मनी त्यहाँ क्रिएट भएको हुन्छ। त्यो चाहिँ निक्षेप भन्दा पनि त्यसलाई हामी ई-मनीको रूपमा हेर्छौँ। त्यो पनि एउटा भुक्तानी उपकरण भयो भने यो अब म त्यो ई-मनी मार्फत अब म कसैलाई व्यक्ति व्यक्तिमा कसैको बिल सेयर गर्नुपर्ने छ, होइन, स्प्लिट बिल भनेको जस्तो त्यो म कसैलाई दिनुपर्ने छ भने त्यो दिने भएँ।
त्यस्तै मैले कसैको पसलमा पेमेन्ट गर्नुपर्ने छ भने म त्यो वालेट मार्फत पनि गर्ने भएँ भने यो जो मलाई सेवा दिइरहेछ यो चाहिँ के भयो त, यो चाहिँ पिएसपी भयो, पेमेन्ट सिस्टम प्रोभाइडर्स, भुक्तानी सेवा प्रदायक। यसले चाहिँ के गर्दो रहेछ त, कस्टमर अनबोर्ड गर्ने, भन्न खोजेको ग्राहक एक्सेप्ट गर्ने, ग्राहकलाई सेवा दिने काम गर्दो रहेछ। भनेपछि खाता खोल्ने कुरा गरौँ वा वालेटमा खाता खोल्ने कुरा गरौँ, वालेटको मैले मेरो अकाउन्ट क्रिएट गर्दैछु भने त्यो म कोसँग ठोकिएर गरिरहेको छु त भन्दा भुक्तानी सेवा प्रदायकसँग ठोकिएर कुरा गरिरहेको छु। मेरो केवाइसी भेरिफिकेसन, हामी जुन मेरो ग्राहक पहिचानका कुराहरू छन्, बोलीचालीमा केवाइसी भन्छ, नो your customer, जस्तै मेरो नागरिकता, मेरो नेसनल आइडी, यी कुराहरू कसले लिएर भेरिफाई गर्ने भयो त भन्दा त्यो भुक्तानी सेवा प्रदायकले गर्ने भयो। यसरी मैले सम्पर्क राख्ने, मैले अनबोर्ड हुने, मैले टर्म्स एन्ड कन्डिसन एग्रिमेन्ट गर्ने भनेको चाहिँ भुक्तानी सेवा प्रदायक भयो। अब भुक्तानी प्रणाली सञ्चालक चाहिँ के हो त भन्दा अघि मैले उदाहरण दिँदा ब्याङ्कहरू, वालेट्सहरू छन् भन्यो होइन। अब जस्तै हामी अघि उदाहरण बनाऊँ, मैले तपाईँलाई 15,000 पठाउनु पर्ने छ भने हामी दुईजनाको दुईवटा ब्याङ्कमा खाता छ, एकछिनलाई उदाहरण बनाऊँ भने यो दुईवटा ब्याङ्क हो, मैले मेरो ब्याङ्कबाट झिकेर तपाईँलाई त पठाउनु पर्ने भयो, ठिक छ, मैले मेरो एप्लिकेसनबाट सेन्ड त भन्छु भने तपाईँको ब्याङ्कसँग कम्युनिकेट कसले गराइदिने त अब यो दुइटालाई भन्दा त्यो कम्युनिकेसन गराउने जुन ब्याकग्राउन्डमा छ त्यो चाहिँ प्रणाली सञ्चालक हो, त्यो चाहिँ नेटवर्क हो, त्यो चाहिँ पिएसओ हो होइन।
छुट्टा छुट्टै खाता छ हाम्रो।
अब उसले चाहिँ यो अब ए यो त जस्तै भनौँ न मैले तपाईँलाई 15,000 पठाउनु पर्ने छ, मैले मोबाइल एप्लिकेसनबाट सुरु गरेँ, ए यो त तपाईँले भनेको तपाईँकै खाताको त होइन भन्ने भएपछि ब्याङ्कले के गर्ने भयो त भन्दा यो त अर्को ब्याङ्कको रहेछ भनेपछि उसले नेटवर्कलाई सोध्ने भयो, अब यो ब्याङ्कमा चाहिँ पैसा पठाउनु पर्ने छ भनेर कम्युनिकेट गर्ने भयो भने त्यो चाहिँ प्रणाली सञ्चालक भयो। अब उसले के के गर्छ त भन्दा उसले यो प्रणाली हामीलाई प्रोभाइड गर्छ कि अब एज अ सेवाग्राही, as a customer I may not know who is the PSO होइन, किन भन्दा मैले त त्यहाँ अनबोर्ड गरेको छैन, त्यो त ब्याकग्राउन्डमा छ। तर जब कन्सेप्चुअली हामी क्लियर गर्न खोज्दैछौँ भने त्यो चाहिँ के हो त भन्दा यो दुइटालाई कनेक्सन गर्ने, कम्युनिकेसन गराइदिने काम चाहिँ प्रणालीले गर्ने भयो, यो चाहिँ नेटवर्क भयो। अब हामी यहाँ शब्दहरू स्किम भन्छौँ, जुन चाहिँ सेट अफ रुल्स भयो होइन, कसरी कम्युनिकेसन गर्छन् त यो दुइटाको बिचमा के के कुरा कम्युनिकेट हुनुपर्छ। जस्तै मैले 15,000 पठाउन खोजेको छु भने त्यो नेटवर्कले चाहिँ कुन कुन इन्फर्मेसन तपाईँलाई पठाइदिनु पर्ने, त्यहाँ रुलहरू छन् होइन, त्यहाँ स्किमहरू छन्। अब म कार्डबाट ट्रान्ज्याक्सन गरिरहेको छु भने कार्डको रुल लाग्ने भयो, वालेटबाट गरिरहेको छु भने वालेटका रुल लाग्ने भयो, मोबाइल ब्याङ्किङबाट गरिरहेको छु भने त्यसका रुलहरू लाग्ने भयो भने यसका आफ्नै कमन ल्याङ्ग्वेज भनेको जस्तो उनीहरू दुइटा कम्युनिकेट गर्छन् र त्यो बिचमा उसले अब ल त्यसो भए यो ठिक हो, पैसा पठाउन मिल्छ, त्यो खातामा पनि पैसा हाल्न मिल्छ भनेपछि अब बल्ल एकाउन्टको मुभमेन्टहरू हुने भयो, मेरो खाताबाट झिकेको कुरा मुभमेन्ट हुन थाल्यो भने यो जम्मै सोल्युसन प्रोभाइड गर्ने यो टोटालिटीमा यो चाहिँ पिएसओ भयो, पेमेन्ट सिस्टम अपरेटर भयो।
अब जस्तो सर, अब यसलाई अझै सहज भाषामा अब हामीलाई किन चाहियो त, जस्तो अब ब्याङ्कले अथवा ई-मनी वालेटहरू नै हामी चलाइरहेछौँ भने पनि हामीले आफ्नो पेमेन्ट राख्छौँ अथवा पेमेन्ट लिन्छौँ, ब्याङ्क र त्यो संस्था सिधा सिधा डाइरेक्टली नै इन्भल्भ छ, उनीहरूले गरिहाल्छन् नि। अब त्यहाँनिर चाहिँ यो प्रणाली सञ्चालक अपरेटर्सको काम चाहिँ के हो त भन्ने हामीले त अझै पनि बुझेका छैनौँ। त्यो भन्दाखेरि चाहिँ जस्तो त्यसले चाहिँ ब्याङ्क र ई-मनी सञ्चालन गर्ने अन्य जति पनि पेमेन्ट दिने जति पनि सेवा प्रदायक कम्पनी संस्थाहरू छन् तिनीहरूलाई हेर्ने काम गर्छ, तिनीहरूको प्रणाली चुस्त दुरुस्त राख्ने काम चाहिँ तिनीहरूले गर्छ, अपरेटर्सले गर्छन्।
त्यो भन्दा पनि यो चाहिँ दुईवटा जुन सेवा प्रदायकहरू छन् त्यो दुईटालाई भेटाइदिने, यिनीहरू दुईटाको बिचमा कम्युनिकेसन इस्टाब्लिस गरिदिने काम गर्छ। त्यो कस्तो छ, राम्रो नराम्रो, त्यसलाई इन्फर्मेसनहरू यताउता गरिदिने, कम्युनिकेसन गराइदिन्छ यो दुईटाको बिचमा, यिनीहरू दुईटालाई भेट गराइदिन्छ भनौँ न होइन।
इन्फर्मेसन दिन्छ।
जस्तै क भन्ने ब्याङ्कमा मेरो खाता छ, ख भन्ने ब्याङ्कमा तपाईँको खाता छ भने क र खले कसरी कुरा गर्ने त अब भन्दा क पनि एउटा पिएसओमा जोडिएको हुन्छ, ख पनि एउटा पिएसओमा जोडिएको हुन्छ र यो दुईटाले चाहिँ अब त्यो पिएसओ मार्फत चाहिँ कुरा गर्ने भयो। त्यसरी जोडिनेलाई चाहिँ हामी प्रणाली भन्ने भयो। त्यो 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 एक हिसाबले भन्दा एउटा सफ्टवेयर, एउटा सोल्युसन, एउटा रुल होइन, एउटा स्किम, नेटवर्क भन्छ हामीहरूलाई।
अब सर, अब अर्को पनि मलाई अलिकति क्युरियोसिटी लागेको सरले कुरा गर्दै गर्दाखेरि अर्को चाहिँ अब ब्याङ्कहरू छन्, वित्तीय संस्थाहरू छन्, त्यहाँबाट पनि पेमेन्ट हामी गरिरहेछौँ, भुक्तानी प्रणाली हामी तिनीहरूको युज गरिरहेछौँ। अब त अहिले पछिल्लो समय आउँदै गर्दाखेरि चाहिँ जस्तो अब वालेटहरू पनि एकदमै धेरै आइरहेछन्। हामी मोबाइलमा मोबाइल ब्याङ्कको पेमेन्ट सिस्टमभन्दा हामी चाहिँ नि यो सासाना वालेट्सहरू नै धेरै युज गरिरहेछौँ। त्यो चाहिँ हामीलाई किन चाहियो र कति बेला हाम्रो यो ई-मनीहरू चाहिँ वालेट्सहरू खोलेर हामीले त्यहाँबाट चाहिँ कारोबार गर्न लाग्यौँ, त्यसले चाहिँ हामीलाई कति सहज बनाएको छ, त्यसको पोजिटिभ पार्टहरू चाहिँ के के छ त?
यो चाहिँ यस्तो छ, कस्तो हो भने ब्याङ्क हामी जुन अघि लिगासीको कुरा गरियो, ब्याङ्कबाट हामी ठुला कारोबारहरू गर्दै थियौँ, बिस्तारै चेक एटिएम हुँदै साना साना कारोबार हुँदै आयो। र जब यो आधुनिकीकरण सुरु भयो त्यतिखेर वालेटहरू संसारभरि नै एउटा एउटा हिसाबले विकास भयो र त्यही यो त चाहिँदो रहेछ भन्ने भएपछि नेपालमा पनि आयो। दुई तिनवटा उद्देश्यबाट आएको छ। एउटा चाहिँ साना कुराहरू, साना पेमेन्ट्सको लागि पनि किन ब्याङ्क गइरहने, किन एटिएम गरिराख्ने, यो चाहिँ जसरी हामी पर्समा एउटा थोरै एमाउन्ट चाहिँ जहिले पनि बोकिराख्थ्यौँ नि होइन, अहिले त सायद पर्स बोक्न छोडिसक्यौँ होइन, अलि अगाडिसम्म 8-10 वर्ष अगाडिसम्म वा 4-5 वर्ष अगाडिसम्म हामी पर्समा 2-3 हजार रुपियाँ बोकेर हिँड्थ्यौँ होला होइन। त्यो भनेको के दिनभरिको होइन, गाडी चढ्ने, टेम्पू चढ्ने, खाजा खाने, यी कुराहरूलाई हामी एउटा सर्टेन ब्यालेन्स चाहिँ वालेटमा राखेर बस्थ्यौँ।
के पर्ला के पर्ला भनेर हामी केही पैसा बोकेर हिँड्थ्यौँ। हजुर हजुर। हजुर।
अब त्यही जुन कुरा वालेट थियो, हामी पकेटमा राख्ने, पर्समा राख्ने, त्यो कुरालाई डिजिटलाइज गरिदियो यो प्रविधिले। के गरिदियो भन्दा तपाईँ ब्याङ्कबाट झिकेर अलिकति पैसा यहाँ राख्नु, अनि यो जुन तपाईँको रिटेल पेमेन्ट्सहरू छ दिनभरि गर्ने साना साना पेमेन्ट्सहरू चाहिँ यहाँबाट राउट गरौँ, it's more easy. यसले चाहिँ एक्सपिरियन्स एउटा प्रोभाइड गर्यो, सिमलेस भन्छौँ हामी, कुनै पनि झन्झट बिना म त्यो वालेट्सहरूबाट कारोबार गर्न सक्ने भएँ। त्यो हिसाबले एउटा रह्यो भने अर्को यसको उद्देश्य चाहिँ समावेशिता भन्छौँ हामी, इन्क्लुजन भन्छौँ। कस्तो भने ब्याङ्कमा खाता नभएको मान्छेले यी कुराहरू खाता नभइकन पनि गर्दाखेरि ऊ पनि प्रणालीमा जोडिन्थ्यो, उसलाई पनि भनौँ न उसले यो वालेट्सहरू चलाउन सक्यो भने त ब्याङ्कमा गएर खाता खोल, ब्याङ्क टाढा छ, दूरदराजमा ब्याङ्क पुर्याउन हामी अहिलेको अहिले सक्दैनौँ भन्यो भने डिजिटल प्रविधि त पुगिहाल्ने भयो होइन, नेटवर्कसँगै पुग्ने भयो नि, यो त कम्युनिकेसन नेटवर्कसँगै पुग्ने भयो।
एकदम एकदम। इन्टरनेट जहाँ जहाँ छ त्यहाँनिर पुग्यो।
भनेपछि तपाईँ सदरमुकाम गएर अब खाता खोल्नुहोस् अनि त्यहाँबाट चेक ल्याउनुहोस् अनि चेकबाट कारोबार गर्नुहोस् भन्ने बाटोभन्दा यो डिजिटल्ली त हामी सबैलाई अनबोर्ड गर्न सक्छौँ, सबैलाई हाम्रो प्रणालीमा, मेन स्ट्रिम प्रणालीमा ल्याउन सक्छौँ भन्ने एउटा इन्क्लुजनको एजेन्डाबाट पनि संसारभरि नै हामीले हेऱ्यौँ भने यसलाई चाहिँ इन्क्लुजनको एजेन्डाबाट पनि हेरिएको छ। र मान्छेहरू चाहिँ अब के भयो त डिजिटलाइज आफ्नो यो कारोबारहरू ट्रान्सपरेन्ट पनि हुन थाल्यो, उनीहरूलाई यसमा विश्वास पनि हुन थाल्यो, ए मैले त कारोबार गरेकै हो, त्यहाँ भोलि कसैलाई भनौँ न त्यो रेकर्डहरू चाहियो होइन, ट्रान्ज्याक्सन्सहरूको पारदर्शिता चाहियो भने पनि त्यसले एउटा दिने भयो। त्यो अब यसका उद्देश्यहरू मूलभूत रूपमा यिनै नै हुन्।
भनेपछि नि सर, अब यो सबै प्रक्रिया बुझ्दाखेरि त अब हामीले सोचेको जस्तो मैले तपाईँलाई दिनुपर्ने रकम पठाएँ, तपाईँको मोबाइलमा फ्याट्ट आयो भने जस्तो त्यस्तो सजिलै पनि त होइन रहेछ नि, होइन सर?
हजुर,
अब यस पछाडि त धेरै कामहरू झेलिएर आउने रहेछ, धेरै कामहरू पनि हुने रहेछ, होइन?
हो। अब यसलाई चाहिँ जुन अघि हामीले भन्यौँ नि वालेटको उद्देश्यको कुरा हामीले गऱ्यौँ भने पिएसपी पिएसओको पनि हामीले कुरा गऱ्यौँ होइन।
हजुर।
अब एकछिनलाई एज अ ले पर्सन, म एउटा सेवाग्राहीको हिसाबले मैले कसैलाई अब म किराना पसलमा बिहान छु, भनौँ न बिहान हामीले किन्ने पाउरोटी किनिरहेको छु, म पाउरोटी किनेँ, बिहान मलाई चाहिने केही सामानहरू किनेँ, तरकारीहरू किनेँ, त्यसपछि पैसा दिनु पऱ्यो भने मैले उसको त्यहाँ काउन्टरमा राखेको क्युआर स्क्यान गरेर उसको खातामा पैसा पुग्ने भनेको ल पुगिहाल्यो भन्दाखेरि एउटा एउटा बाहिरबाट हेर्दा त हो जस्तो लाग्छ। तर यो बिचमा जुन अघि हामीले प्रणालीका कुरा गरिरहँदा चाहिँ यसमा इन्ट्रेस्टिङ कुराहरू छ कि मैले उसको क्युआर स्क्यान गर्ने बित्तिकै के हुन्छ त भन्दा पहिला यो क्युआर सही हो कि होइन भनेर मेरो एप्लिकेसनले मेरो ब्याङ्कसँग कम्युनिकेट गर्ने भयो, यस्तो क्युआर छ, यसलाई पैसा दिनुपर्ने छ। अब ब्याङ्कले ए यो त हाम्रै ब्याङ्कको हो भन्ने हिसाबले हो भने अरूलाई पठाइराख्न परेन, त्यही मेरै ब्याङ्कमा खाता रहेछ त्यो किराना पसलको पनि भने ब्याङ्ककै कुरा भयो। तर होइन यो त अर्को ब्याङ्कको रहेछ सोध्नुपर्छ भनेपछि अब उसले कसलाई सोध्ने भयो त? नेटवर्कलाई सोध्ने भयो, पिएसओलाई होइन। पिएसओको काम के भनेको थियो नि अब त्यसपछि ल यो किरण पण्डित भन्ने मान्छेको खाताबाट चाहिँ यति पैसा झिकेर पठाउनु पर्ने छ, यो मर्चान्टकोमा पठाउन खोजिरहेछ फलाना किराना पसलकोमा खातामा भनेपछि त्यो किराना पसलको ब्याङ्कलाई चाहिँ नेटवर्कले मेसेज पठाउने भयो कि यो क्युआर ठिक हो कि होइन, होइन, र यो चाहिँ पैसा पठाउन खोजेको कुराहरू यो चाहिँ ठिक हो कि होइन भनेर उसले भ्यालिडेसन गर्ने भयो। ल यो क्युआर चाहिँ ठिक छ भन्ने भएपछि अब के हुने भयो, क्युआर भेरिफाई भयो, त्यसपछि मेरो खाताबाट झिकेर मेरो ब्याङ्कले एउटा पुल एकाउन्टमा राख्ने भयो र उता चाहिँ के भन्यो भन्दा ल यो किरण पण्डितको खाता निकाल्न मिल्ने छ, अब मर्च्यान्टले चाहिँ एस्योरेन्स के पाउने भने ल मैले चाहिँ पैसा पाउँछु भन्ने खालको एस्योरेन्स भएपछि नेटवर्कले उसको ब्याङ्कलाई दिएपछि अब मर्च्यान्टले बल्ल अब ट्वाङ्ग उसको एसएमएस चाहिँ एउटा बज्ने भयो, ल ठिक छ अब यो चाहिँ ट्रान्ज्याक्सन सक्सेसफुल भयो भने चाहिँ अब बल्ल उसले मलाई चाहिँ ल तपाईँको पैसा आयो भनेपछि मलाई सामान दिने भयो होइन। अब हामी दुइटैकोमा ट्रान्ज्याक्सन सक्सेसफुल भनेर मेरोमा पनि आउने भयो, उसकोमा पनि ट्रान्ज्याक्सन सक्सेसफुल भनेर भने मेसेज पनि यहाँ ट्राभल गऱ्यो भने पैसा पनि मैले अघि भने जस्तै मेरो खाताबाट झिकेर पुलमा लग्यो अनि मर्चान्टको खातामा पनि ब्याङ्कले मर्चान्टको खातामा सारिदियो र एकछिनपछि यी दुईवटा ब्याङ्कका पनि खाताको कुराहरू त फेरि यो ब्याङ्कको पैसा त्यो ब्याङ्कमा पनि त जानु पऱ्यो नि त होइन। भने अब यो ब्याङ्क दुइटै ब्याङ्कको खाता चाहिँ कहाँ छ भन्ने हिसाबले अब सेटलमेन्ट कहाँबाट भइरहेछ भन्ने कुरामा पुग्ने भयो भने यहाँ चाहिँ के के हुँदो रहेछ भन्दा मेसेजहरू ट्रान्सफर हुँदो रहेछ, डेटाहरू ट्रान्सफर हुन्छ, एउटा पैसै हिँड्छ कि भने जस्तो पनि होइन होइन, पैसा चाहिँ ब्याङ्कको ट्रान्सफर हुँदो रहेछ होइन। पहिला त मेसेजहरू क्युआरको भ्यालिडेसन, त्यसपछि यहाँभित्र रुलहरू के जस्तै मैले स्क्यान गरिरहेको छु मेरो दिनभरिको कुनै एकछिनलाई एज्युम गरौँ न, हामी लिमिटका कुरा गर्छौँ नि होइन, लिमिट चेक गर्नुपर्ने भयो, मेरो खाता रोका भएको छ कि छैन भने चेक गर्ने भयो। त्यस्तै त्यो पसलेको खाता कस्तो हो, उसले त्यो पैसा लिन मिल्ने पैसा हो कि होइन, उसको खातामा हाल्न मिल्छ कि मिल्दैन, यी कुराहरू सबै भ्यालिडेसन गर्नु पर्दो रहेछ कि। अनि यो सबै कुराको लागि चाहिँ अघि जुन हामी पिएसओ भनिरहेको थियो नि, त्यो कहाँबाट मेसेजहरू ट्रान्सफर गर्ने त होइन, यो दुईवटा ब्याङ्कको बिचमा यी कुराहरूलाई गरिदिने कुराहरू चाहिँ हुँदो रहेछ होइन।
एकदम एकदम।
त्यस्तै अब सुपर मार्केटमा बसेर आजभोलि डाइनामिक क्युआर भन्छ हामी, अमाउन्ट पनि हाल्नु पर्दैन नि, हरेकचोटि उसले एउटा क्युआर जेनेरेट गरिदिन्छ होइन। त्यो डाइनामिक क्युआर पनि भेरिफाई गर्ने कुराहरू, त्यसपछि अकाउन्टको भेरिफाई गर्ने कुराहरू होइन, यो दुइटाको बिचमा लिमिटको कुनै छ अथवा फी काट्नुपर्ने छ भने यी कुराहरूको लागि यहाँभित्र थुप्रै सोल्युसन्सहरू हुन्छ कि मर्चेन्ट म्यानेजमेन्ट सिस्टम हुन्छ, कतिपय ठाउँमा गेटवेहरू, कतिपय ठाउँमा एग्रिगेटरहरू युज भइरहेका हुन्छन्। अब एकछिनलाई सोचौँ यो दुइटा बिचमा काहीँ एक ठाउँमा कम्युनिकेसन फेल भयो भने अब ट्रान्ज्याक्सन अनसक्सेसफुल भयो। हामी एकछिनलाई हेर्दाखेरि त एकैछिन ढिलो भयो, एकैछिन घुम्यो भने पनि ए के भयो यो ढिलो भयो भन्छौँ नि, तर यो बिचमा 6-7 चोटि होइन भने पनि हामीलाई त के किन भयो भने जस्तो हुन्छ, तर यहाँ त 6-7 चोटि 8-9 चोटि ट्रान्सफर भइरहेको हुन्छ मेसेजहरू, त्यो मिली सेकेन्ड्समा होइन माइक्रो सेकेन्ड्समा चाहिँ उनीहरू त्यहाँ कुरा गरिरहेको हुन्छन् कि।
हो, 2 सेकेन्डमा हुनु पनि 5 सेकेन्ड लगायो भने पनि हामी के भयो भन्छौँ। एकदम एकदम एकदम।
त्यो भएर यो बिचमा अब डेटा कसरी हिँड्यो, डेटा प्रोटेक्सनका कुराहरू आउँछन्। यो बिचमा कुनै फेलर भयो, मैले अघि भने जस्तो काहीँ एकजनाको कम्युनिकेसन वा एउटा मेसेज चाहिँ पास हुन सकेन भने त फेरि फेल हुने भयो भने त्यसपछि कुनै डिस्प्युट भयो, ल मैले मेरोबाट त खाताबाट घट्यो तपाईँकोमा जम्मा भएन भनेको जस्तो भयो भने त्यो डिस्प्युट रिजोल्युसनको कुराहरू फेरि त्यहाँबाट सुरु गर्नुपर्ने भयो होइन। कार्डको बाटो एक थरी हुँदो रहेछ, मोबाइलको ब्याङ्किङको, क्युआरको, यी सबै कुराहरू कुन कुन मेसेज कसलाई सोध्ने, कसरी भ्यालिडेसन गर्ने, on off on us off us भन्छौँ हामी, मेरै ब्याङ्कको हो कि अर्को ब्याङ्कसँग कुरा गर्नुपर्ने हो, यी टोटालिटी चाहिँ आउँछ कि। त्यही भएर हेर्दाखेरि पैसा पठाइदिनु आइहाल्यो भनेको जस्तो भन्दा पनि त्यति सजिलो चाहिँ आएन।
आइहाल्यो। एकदम एकदम। त्यहाँनिर बिचमा चाहिँ नि अझ पिएसओले गर्ने कामहरू त अझै कति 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 धेरै कुराहरू चेक भइसकेपछि अनि त्यसपछि बल्ल चाहिँ हाम्रो भुक्तानी टिङ्ग बज्ने भयो अथवा एटिएमबाट पैसा झर्ने भयो, यसरी बुझ्नु पर्यो।
हजुर, हो, हजुर हजुर,
अब भनेपछि सर, अब यो प्रविधिको प्रयोगबारे अझै ब्रोडली बुझ्दाखेरि सरले त अब यति धेरै विस्तृतमा बताइदिनु भएको छ। अब कहाँबाट हामी अहिले चाहिँ क्युआरमा पैसा कति लिने, कति कति लिने भन्ने पनि हामीले क्युआर गर्ने बित्तिकै पैसा रकम नै आउने भयो, रकम टाइप गरिरहनु पनि परेन, 500 तिर्नु छ भने 500 लेखिरहनै परेन, 500 हान्नै परेन होइन, योसम्म आइपुग्यो।
त्यस्तो क्युआर पनि
अब योसम्म आइपुग्दाखेरि सर, अब प्रविधिको प्रयोगले भुक्तानी प्रणालीलाई चाहिँ कसरी आधुनिकीकरणतर्फ लगिरहेको छ त अब भुक्तानी प्रणालीमा, यो पनि बुझिहालौँ सर।
कसरी मोडर्नाइज भइरहेछ भन्ने कुराहरू चाहिँ अघि छरिएर त थुप्रै आयो, त्यसलाई अलिक स्पेसिफिक रूपमा फेरि दोहोऱ्याउँदाखेरि हामी सामान्य भाषामा दोहोऱ्याउँदा चाहिँ पहिला क्यासबाट चेकलाई इलेक्ट्रोनिक क्लियरिङमा पनि गयौँ, त्यस्तै प्लास्टिक मनी भन्न थाल्यो, कार्डहरू आए होइन, प्रविधिको अर्को प्रयोग भयो। त्यसपछि इन्टरनेटको प्रयोगहरूबाट अब मोबाइल एप्लिकेसन, जब हामी स्मार्टफोन बोक्न थाल्यौँ, फोनहरू पनि स्मार्ट हुन थालेपछि त एप्लिकेसनहरू डाउनलोड गर्न मिल्ने प्ले स्टोरबाट अथवा आइओएसबाट भनेको जस्तो आयो। र यी कुराहरूबाट अब चाहिँ बिस्तारै भनौँ न त्यो हामीले देखेको ट्रेडिसनल ब्याङ्किङ चाहिँ अब धेरै परिवर्तन भइसक्यो। अब ब्याङ्कमै जानुपर्छ र भनेको जस्तो अब त त्यो हामीले पहिला खाता खोल्दा गरेको सिग्नेचरै बिर्सिने जस्तो बेला भइसक्यो होइन।
हो हो,
सायद कतिले एटिएमै नगएकै कति भइसक्यो होला होइन, पर्स त अब अर्को झोलामा अर्कै ठाउँमा गाडीमै छोडेको कति भइसक्यो होला होइन।
कति भइसक्यो, हो,
यस्तो खालको कुराहरू यो प्रविधिसँगै चेन्ज हुँदै गयो।
एकदम एकदम।
र लगानीका भनौँ न, जस्तो लगानी भन्न खोजेको खर्च जुन जुन संस्था छ उसले गर्ने लगानी, हिजो भौतिक रूपमा बिल्डिङ बनाउनलाई मैले स्टाफहरू हायर गर्नलाई खर्च हुन्थ्यो भने अब आधुनिकरणले त्यो खर्चको स्वरूपहरू परिवर्तन गर्दै गयो होइन। कम्प्युटरहरू, हेभी कम्प्युटरहरू युज हुन थाले होइन। अब डेटा सेन्टरका हामीले कुरा गर्न थाल्यौँ, त्यो केही गरी भनौँ डिजास्टर भयो भने त्यो रिकभरी कसरी गर्छौ त भन्नलाई हामी डिजास्टर रिकभरीको कुराहरू गर्न थाल्यौँ भने प्रविधिको सँगसँगै यो खालका कम्प्लेक्सिटिजहरू थपिँदै गए होइन। अब हार्डवेयर र सफ्टवेयरका लाइसेन्सका कुराहरू हामी गर्न थाल्यौँ, तिम्रो सर्टिफिकेसनको हामी कुरा गर्न थाल्यौँ, तिमीले पाउने त्यो सफ्टवेयर तिमीले प्रयोग गरेर अघि जुन मेसेजहरू हिँड्छ भन्यो नि, त्यसमा त्यो बिचमा कसैले हेर्न सक्छ कि सक्दैन, त्यो इन्क्रिप्टेड भन्छ हामी त्यसलाई, त्यो इन्क्रिप्टेड फर्ममा हिँडिरहेको छ कि छैन भन्दा त्यो इन्क्रिप्सनको पनि फेरि सर्टिफिकेसन स्ट्यान्डर्डाइजेसनका हामीले कुरा गर्नुपर्ने भयो होइन।
हो। इन्फर्मेसन लिकेजहरू नहोस् भन्ने कुरा पनि ध्यान एकदम एकदम।
हो, म्यान इन the मिडल भन्दो रहेछ होइन, यो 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 उसमा भने त्यहाँ बिचमा कसैले जोखिम ल्याइरहेछ कि छैन। अब टेक्नोलोजी चाहिँ बढी हाबी हुन थाल्यो होइन, टेक्नोलोजी प्रोभाइडर्सहरू बिचमा यो सोल्युसन चाहिँ म बनाइदिन्छु नि त, यो सफ्टवेयर चाहिँ म बनाइदिन्छु भनेको जसरी आउन थाल्यो भने अब भुक्तानीको हिसाबले मात्रै सोच्ने हो भने अब मलाई बिजुलीको बिल तिर्नलाई होइन, वा खानेपानीको बिल तिर्न, बच्चाको फी तिर्नलाई, सबै कुराहरू, बसको टिकट काट्नलाई, प्लेनको टिकट काट्नलाई, होटेल बुकिङ गर्नलाई, म कतै विदेश जाँदैछु भने यहीँबाट कुनै केही ट्रान्ज्याक्सन्सहरू गर्नलाई क्रस बोर्डरका कुराहरू आउन थाले होइन। क्रस बोर्डर अहिले कुनै टुरिस्टहरू नेपालमा आइरहेछ भने उसले गर्ने पेमेन्टहरू मजाले क्युआर स्क्यान गरेर गर्न सक्ने कुराहरू सुरु भएको छ भने उसको खाता उतै छ, नेपालीको खाता यतै छ, तर दुईजनाको बिचमा मोबाइलबाट कम्युनिकेसन भइरहेछ, क्युआरको फोटो खिचेको जस्तो उसले स्क्यान गरिरहेछ भने आधुनिकीकरणले अब यो पुरै पेमेन्ट सिस्टमलाई जुन अघि नैको सिम्प्लिफाइड पेमेन्ट सिस्टमलाई अब चाहिँ कम्प्लेक्स र ठुलो कुराहरू बनाइरहेछ। रिटेल कुराहरू त हामी धेरै बुझ्न सक्छौँ भने यता लार्ज भ्यालुको तर्फबाट होलसेलका कुराहरू गर्दा चाहिँ ब्याङ्क ब्याङ्क बिचको खाता मिलाउने, सेटलमेन्ट गर्ने, इन्टर ब्याङ्क ट्रान्सफरहरू गर्ने कुराहरू पनि अब चाहिँ निकै आधुनिकीकरण भइसकेको छ भन्नाले हाम्रो दैनिक जीवनमा र इभन अर्थतन्त्रको हिसाबबाट हेर्दा पनि धेरै कुराहरू अब मोनिटाइज गर्न हामीलाई सजिलो भयो, पारदर्शी हुँदै गयो। अब हाम्रा पोलिसी मेकिङहरू पनि त्यो डेटामा आधारित हुने भयो, यति नै हो नि त, कारोबार त यसरी भइरहेछ नि त भन्ने भयो भने अर्कोतिर जुन हामीलाई मनी लन्ड्रिङको वा टेररिस्ट फाइनेन्सिङको जोखिमको बारेमा हामी कुरा गर्छौँ भने त्यहाँ हामीले पारदर्शिता, रेकर्डहरू हेर्न पाउने भयौँ, कसले कसलाई पेमेन्ट दिइरहेछ, त्यो पेमेन्ट कहाँ पुगिरहेछ भन्ने कुराहरू, त्यो अडिट ट्रेल हामी क्रिएट गर्न सक्ने भयौँ। यसरी चाहिँ प्रणाली थप सुदृढ पनि भइरहेछ, सुरक्षित पनि भइरहेछ र आधुनिकीकरणतर्फ गइरहेछ।
हुन्छ सर, अब वर्ल्ड डिजिटलाइजेसनको कुरा गर्दाखेरि हाम्रो नेपालमा चाहिँ अलिकति ढिलै हामीले एडप्ट गरे पनि अहिलेको अवस्थालाई हेर्ने हो भने हामी लगभग लगभग संसारमा जुन किसिमका प्रविधिहरू प्रयोग भइरहेछ त्यही त्यही प्रविधि फलो गरेर हामी त्यही त्यही स्तरमा पुगी पनि रहेछौँ। अलिकति सेफ्टीको कुरा, सुरक्षाको कुराहरू पनि आउँछ। अब यसमा चाहिँ सरले अघि भन्नुभएको अब अपरेटर्सहरूलाई प्रोभाइड गर्ने सर्भिस, यो प्रविधि प्रोभाइड गर्ने इन्टरनेट लगायतका प्रोभाइडर्सहरू पनि जोडिएर यसमा आउने रहेछन् सर। अब यो भुक्तानी प्रणाली र डिजिटल माध्यमबाट हुने यो वित्तीय सेवा प्रविधिमा चाहिँ यो प्रविधि प्रदायकहरूको मुख्य भूमिका कस्तो हुन्छ र उनीहरूले कसरी काम गर्छन्, यो पनि अलिकति बुझाइदिनुहोस्।
हो, अब एकदम यो चाहिँ कस्तो अर्को एक्साइटिङ पिक्चर छ कि अब यसमा अघि हामीले अनुमतिको कुरा गऱ्यौँ, अलिकति कानुनी फ्रेमवर्कको कुरा गर्दा चाहिँ कस्तो आयो त भन्दा पिएसपी र पिएसओ भन्यौँ होइन, तर के तिनीहरू मात्रै हुन् त भन्दाखेरि त होइन, प्रविधि चाहिँ कसले दिइरहेछ त, टेक्नोलोजी चाहिँ कसले भन्यो, सफ्टवेयर लेख्ने चाहिँ को छ त भन्दा पिएसपी हो।
एकदम। हो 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 हो। के कुनै कुनै सफ्टवेयर हामीले आएर सिधै सफ्टवेयरले मजाले काम गरिदिइरहेछ त, बिचमा हामीले केही गर्नु परेको छैन भन्ने भयो नि त।
अब यसमा चाहिँ कस्तो भने हो, पिएसपी सफ्टवेयर लेख्छ त आफै भन्दा लेख्न पनि सक्छ, तर इन हाउस बनाउला त भन्ने कुरामा त नबनायो भने के हुन्छ त भन्दा त फेरि टेक्नोलोजी प्रोभाइडर बिचमा आयो नि त, अगाडि ब्याकग्राउन्डमा त ऊ रहेछ भने हामीले जति पनि इन्टरनेट ब्याङ्किङका कुरा गर्छौँ कसैले त सफ्टवेयर बनाइरहेछ, कोर ब्याङ्किङ सफ्टवेयरको कुरा गर्छौँ, कोर ब्याङ्किङ सिस्टमको भने त्यहाँ पनि कसैले सफ्टवेयर बनाइरहेछ, त्यस्तै मोबाइल एप्लिकेसन सफ्टवेयर कसैले बनाइरहेछ, वा अघि हामीले नेटवर्कमा कम्युनिकेसन हुन्छ, मेसेज ट्रान्सफर हुन्छ भनिरहेछौँ, त्यहाँ स्किमको कुरा गऱ्यौँ, स्विचको कुरा गर्छौँ हामी भने ती सबै सफ्टवेयरहरू कसले बनाइरहेछ त भन्दा there are some technology providers होइन। त्यो टेक्नोलोजी प्रोभाइडरको भूमिका पनि एकदमै उल्लेखनीय हुँदो रहेछ। जति पनि सोल्युसनको कुरा छ, इन्जिन भनौँ, सोल्युसन भनौँ, वा अल्गोरिदम, जे जे शब्द प्रयोग गरे पनि जे सोल्युसन हामीले पाइरहेछौँ, जे उपायहरू पाइरहेछौँ त्यो चाहिँ हामीलाई टेक्नोलोजी प्रोभाइडर्सहरूले दिने भए। हामी भन्नाले अब हाम्रा अनुमति प्राप्त वा इजाजत पत्र प्राप्त संस्थाहरू जो पिएसपी, पिएसओ, ब्याङ्क भन्छौँ, उहाँहरूलाई टेक्नोलोजी अथवा यी संस्थाहरूलाई टेक्नोलोजी चाहिँ कसले दिन्छ त भन्दा टेक्नोलोजी प्रोभाइडरले दिने भए। फ्रन्ट एन्डमा हामीले हेर्दाखेरि डिजिटल फाइनेन्सियल सर्भिसेस लिइरहेको छु, मैले ब्याङ्कको खाता खोलेको त हो नि, ब्याङ्कको सफ्टवेयर त हो नि भनेको जस्तो यो फलानु ब्याङ्कै होला, ब्याङ्कै एप्लिकेसन हो भने जस्तो लाग्छ भने बनाइरहेछ कि भने जस्तो लाग्छ।
हो, सबै ब्याङ्कले नै बनाइरहेछ नै बुझ्छौँ हामी त। हजुर।
तर त्यसको पछाडि उसलाई सेवा कसले दिइरहेछ त भन्दाखेरि त्यो सेवा दिने टेक्नोलोजी प्रोभाइडरहरू चाहिँ ब्याक एन्डमा हुँदो रहेछन् होइन। जस्तै अघि मैले भने नि त्यहाँ बिचमा गेटवे भनौँ, पेमेन्ट गेटवेजहरू जसले चाहिँ मर्चेन्ट र ब्याङ्कलाई भेटाइदिन्छ भनेको जस्तो होइन, इ कमर्स साइटमा पेमेन्ट गर्नको लागि सोल्युसन प्रोभाइड गरिदिन्छ भने जस्तो। त्यस्तै मल्टिपल गेटवेजको कुराहरू आएपछि आजभोलि एग्रिगेटर्स भन्ने कुराहरू आयो, मर्चेन्ट म्यानेजमेन्ट सिस्टमका कुराहरू आए होइन, बिचमा इन्क्रिप्सनका कुराहरू आए होइन, कम्प्लायन्स चेक, यो राष्ट्र ब्याङ्कले भनिदिएका रेगुलेसनहरू चाहिँ चेक गर्ने सोल्युसन म बनाउँछु भनेर कोही आयो। कोही चाहिँ ल तपाईँ चाहिँ अनबोर्डिङ गर्ने हो, कस्टमर चाहिँ घरमै बसेर खाता खोल्न मिल्छ भने उसको केवाइसी भेरिफिकेसन गर्ने वा फोटो खिचेर उसको नागरिकतासँग कम्पेयर गर्ने सोल्युसन चाहिँ मसँग छ भनेर कोही अर्को प्रविधि प्रदायक आउला भने उसले त्यो सोल्युसन ब्याङ्कलाई बेच्ला वा पिएसपीलाई बेच्ला होइन। यसरी थुप्रै टेक्नोलोजी प्रोभाइडर्सहरू आउँदा रहेछन् र यिनीहरूले चाहिँ सोल्युसनहरू दिने भए। त्यो हाम्रा संस्थाहरूलाई हामीले हेर्दा पिएसपी र पिएसओ जस्तो छ, तर ब्याकग्राउन्डमा चाहिँ प्रविधि प्रदायकहरूको पनि उल्लेखनीय भूमिका हुँदो रहेछ। अब त्यो प्रविधि प्रदायकहरूले दिने प्रविधि चाहिँ चुस्त दुरुस्त हुनु पर्यो, अन्तर्राष्ट्रिय मापदण्डको हुनु पर्यो होइन, यसमा कुनै कम्प्रोमाइज नहुने खालको त्यो सुरक्षित छ भन्ने कुराहरू हुनु पर्यो भन्ने चाहिँ छलफलमा आउँदो रहेछ। र हाम्रा इजाजत पत्र अनुमति पत्र प्राप्त संस्थाहरूले चाहिँ त्यस्तो प्रविधिको प्रयोग गरिदिनु पर्यो भन्ने चाहिँ हामी नियामकहरूलाई त्यसरी लाग्छ।
हुन्छ, अब अलिकति सरको विभागतर्फ पनि जाउँ। सर, भुक्तानी प्रणाली विभागको मुख्य काम कारबाहीहरू चाहिँ के छन् सर? अब सर कार्यकारी निर्देशक हुनुहुन्छ भुक्तानी प्रणाली विभागमा अहिले।
ठिक छ, यो अघिसम्म त हामीले भुक्तानी प्रणालीको कुरा गऱ्यौँ भने अब राष्ट्र ब्याङ्कले चाहिँ के गर्छ त भन्ने कुरा गरौँ होइन। हामी केन्द्रीय ब्याङ्कमा भुक्तानी प्रणाली विभाग हामीले स्थापना गऱ्यौँ। यो विभागले चाहिँ नियमन गर्छ, रेगुलेसनको काम गर्छ एउटा। अर्को हामी ओभरसाइट भनेको निगरानी वा नियमन, निरीक्षण, नियमन अघि भने निरीक्षण, सुपरभिजन, निगरानीको काम गर्छौँ, ओभरसाइट। त्यसपछि अर्को आउँछ अपरेट, हामी पनि प्रणाली सञ्चालन गर्छौँ, अर्को इन्ट्रेस्टिङ कुरा छ, त्यसमा जाउँला। त्यसपछि हामी यो भुक्तानी प्रणालीलाई प्रवर्धनको काम पनि गर्छौँ, क्याटलिस्टको पनि भूमिका गर्छौँ। यी जति पनि पिएसपी पिएसओहरूलाई आधुनिकीकरणतर्फ लानको लागि हामी प्रमोटरको पनि कुरा गर्छौँ। भनेपछि यसमा एक बाई वान बाई वानै जाउँ है त। पहिला रेगुलेसनको कुरा गरौँ।
एकदम सरले अघि भनिरहँदाखेरि मलाई एकदम क्युरियोसिटी क्वेसन्स पनि आइरहेको थियो कि अब पिएसओ छन्, अब त्यसलाई ब्याकअपमा काम गर्ने प्रविधि प्रदायकहरू ती यति धेरै छन्, अब ती सबैले चाहिँ नि साँच्चीकै सही काम गरिरहेका छन् कि छैनन्, तिनीहरू कतिको अथोराइज छन्, तिनीहरूसँग लाइसेन्स छ कि छैन, यो चाहिँ कसले हेर्छ भनेर म सोची पनि रहेको थिएँ।
सबै छन्।
हजुर सर, एकदम विस्तृतमा बुझाइदिनुहोस्।
ठिक छ, अब यसो गरौँ। हो, अब त्यो हेर्ने चाहिँ हामी नै भयौँ होइन।
हजुर हजुर
अब पहिला त रेगुलेसन। रेगुलेसन भनेको चाहिँ हामीले अनुमति नीति जुन अघि तपाईँले भन्नुभयो, अब अनुमति त दिनु पऱ्यो होइन, कसलाई अनुमति दिने, कस्तो संस्थालाई अनुमति दिने भन्ने कुरा हामी तय गर्छौँ।
हजुर।
र अनुमति दिइसकेपछि ल तिमीले चाहिँ अनुमति पायौ, अब सञ्चालन गर्नुहुन्छ है, तिमीले भनेको कुरा चाहिँ अब सुरु गर भन्ने भएपछि कसरी गर्यो त यसले, हिजो अघि भनेको जस्तै गर्यो त भन्ने हेर्ने पनि हामी काम गर्छौँ। त्यो चाहिँ ओभरसाइटमा आयो होइन। र सँगसँगै लाइसेन्स दिइराख्दाखेरि हामीले के पनि भनेको हुन्छ भने तिमीले गर्न पाउने कामहरू एकदमै गर्नै नहुने कामहरू पनि छन् है भनेर हामी त्यसलाई युनिफाइड डाइरेक्टिभ्सको हिसाबले, एकीकृत निर्देशनको हिसाबले पनि जारी गरिदिएका छौँ। तिमीले यो काम यसरी गर, कार्ड यस्तो गर, मोबाइल ब्याङ्किङमा यो गर होइन, तिम्रो वालेट्समा यो यो यसो यसो गर्ने, यस्तो सीमा लाग्ने, यो गर्ने, यो पाइने, यो नपाइने, यी कुराहरू यावत कुराहरू चाहिँ हामीले एकीकृत निर्देशन भनेर जारी गर्छौँ। त्यो पनि हाम्रो नियमनको पाटो भयो। हामीले नियमन गरिराख्दाखेरि यो गर्न पाइने नपाइने कुरा पनि भनिदियौँ। त्यस्तै कहिलेकाहीँ चाहिँ के हुन्छ, सबैलाई एउटै कुरा नभनेर एउटा गाइडलाइन, मार्गदर्शन जस्तो मात्रै, ल यसरी यसरी गर्नुपर्छ, यति चाहिँ गर, त्योभन्दा बाँकी त तिमीहरू पनि खोज न भन्ने हिसाबले हामी गाइडलाइन जारी गर्छौँ। त्यसलाई हामी मार्गदर्शन भन्छौँ, जस्ट we so them, यसरी चाहिँ अगाडि बढ भनेर। यसरी हामी मार्गदर्शन होइन, त्यसपछि नियमन, यी सबै कुरा उसलाई पहिला रेगुलेट गर्नलाई एउटा फङ्सन हामी काम गर्छौँ भने अब त्यो अनुसार भयो कि भएन त, अघि तपाईँले सोध्नु भएको छ, यिनीहरूलाई लाइसेन्स त दियो, तर are they doing it as required by central bank अथवा त्यो रेगुलेटरले भने जस्तै काम गरिरहेछ नि त भन्ने कुराको नियमित अनुगमन पनि हामी नै गर्छौँ, निगरानी राख्छौँ, ओभरसाइट गर्छौँ। त्यसको लागि हामीसँग दुई तिनवटा उपायहरू छन्। एउटा चाहिँ हामी गैर स्थलगत भन्छौँ। गैर स्थलगत भनेको डेटाहरूबाट दैनिक डेटा पनि हेर्छौँ। जस्तै दैनिक रूपमा त्यो अघि मैले भनेको त्यो वालेटको टोटल ई मनी आज हामीसँग कति क्रिएट भएको छ त भन्ने पनि हामी हेर्छौँ। कुन संस्थाले कति ई मनी बनाइरहेछ भन्ने हिसाबले पनि हामी हेर्छौँ भने आज दिनभरि कति ट्रान्ज्याक्सन भयो, कस्तो भयो, यी कुराहरू डेटाहरू हामी केलाउँदै जान्छौँ। त्यसलाई हामी गैर स्थलगत भन्छौँ। सँगसँगै त्यो संस्था कसरी सञ्चालन भइरहेछ त भन्ने कुरा पनि हामी गैर स्थलगत रूपमा हाम्रा तोकिएका डेस्कहरू हुन्छन्, उनीहरूले चाहिँ त्यो संस्थासँग निरन्तर संवादमा रहन्छन् र हिजो दिएको निर्देशन कतिसम्म पालना गर्नुभयो, अस्ति भनेको कागजात खोइ त अहिलेसम्म आइपुगेन वा आइपुग्यो, तपाईँले भन्नुभएको नीति बनाउनु भएछ, राम्रो बनाउनु भएछ वा त्यसमा अझै कमी कमजोरी छ, यी कुराहरू निरन्तर हामी संवादमा रहन्छौँ भने अर्को चाहिँ अनसाइट भन्छौँ हामी। अनसाइट भनेको त्यो संस्थामा पनि जान्छौँ हामी, गएर पनि हेर्छौँ, ल तपाईँले भन्नुभएको जस्तो कसरी गर्नुभएको छ त, ल हेरौँ त, तपाईँको प्रणाली पनि एकछिन हेरौँ, तपाईँको डेटा सेन्टर कहाँ छ, डेटा होइन कसरी राख्नु भएको छ, डिजास्टर रिकभरी साइट कसरी म्यानेज गरिरहनु भएको छ, वा तपाईँको यो अफिसै पनि कसरी म्यानेज भएको छ, तपाईँका नीति नियमहरू तपाईँ निर्णय कसरी गर्नुहुन्छ होइन भन्ने हिसाबले हामी अनसाइट पनि काम गर्छौँ। र अब के गर्छौँ त भन्दा यदि भनौँ न कुनै अनसाइट अफसाइटमा कुनै ल्याप्सेसहरू देख्यौँ वा हामीले भनेको जस्तो भइरहेको छैन है, केही कुरा कमी कमजोरी पायौँ भने अब हामी सुपरभाइजरी एक्सन भन्छौँ, एक्सनहरू पनि लिन्छौँ। कहिलेकाहीँ हाम्रो अनुमति नीति नै दुरुपयोग भएको हामीले पायौँ, जस्तै नीति लाइसेन्स लियो तर लाइसेन्स मिसयुज गरिदियो भने त्यतिखेर चाहिँ हामी अलि निर्मम हुन्छौँ। भन्न खोजेको हामी त्यहाँनिर चाहिँ सफ्ट कर्नर राख्न सक्दैनौँ, जिरो टलरेन्स जस्तो। त्यो बेला हामीले लाइसेन्स खारेज गर्नुपर्ने नै हुन्छ। हामीले केही संस्थाको लाइसेन्स खारेज पनि गरेका छौँ। अब कसैले चाहिँ भुलवश त्रुटिवश वा कुनै ल्याप्सेसहरू भइरहेछ, उसले सामान्य सुधार गर्दाखेरि मिल्छ भने हामी उसलाई सुधारका उपायहरू भन्छौँ, ल तिमी यो चाहिँ गर,
नियतवश होइन, टेक्निकल्ली चाहिँ केही
होइन सुधार गर्नुपर्ने ठाउँहरू छ भने हामी त्यो सुधार गर भन्छौँ। त्यसरी सुपरभाइजरी एक्सन कसैलाई सचेत गराउने होइन, वा उसको बोर्डलाई चाहिँ ल कमिटमेन्टहरू माग्ने, ल तपाईँ चाहिँ यति चाहिँ 6 महिनाभित्र यो चाहिँ गर्नैपर्छ है भन्ने हिसाबले कमिटमेन्टहरू लिने, यी सबै कामहरू ओभरसाइटमा परे। अब मैले अघि भने अपरेट पनि गर्छौँ भनेको थिएँ भने हामी प्रणाली जस्तै रियल टाइम ग्रस सेटलमेन्ट पछि अलि विस्तृतमा कुरा गरौँला। अहिले विभागको काम गर्दा चाहिँ विभागले एउटा कुनै भुक्तानी प्रणाली चाहिँ सञ्चालन पनि गर्दो रहेछ। त्यो सञ्चालन गर्ने प्रणाली चाहिँ हाम्रो लागि RTGS भन्ने छ, रियल टाइम ग्रस सेटलमेन्ट। यो चाहिँ लार्ज भ्यालु पेमेन्टको लागि हुन्छ भने सँगसँगै हिजो तपाईँहरूकोमा त त्यो चेक आफै लिएर आएर गर्थे नि त भन्ने हामीले अघि नै भन्यौँ नि होइन। त्यसो गर्दाखेरि अहिले चाहिँ कसरी हुन्छ त भन्दा त्यो चाहिँ अहिले हामी ECC भन्छौँ, त्यो चाहिँ हामी अहिले NCHL भन्ने संस्था छ जुन हाम्रो पनि अलिकति स्वामित्व छ त्यसमा, त्यो संस्था मार्फत हामीले त्यो अपरेट गराइरहेछौँ। त्यस्तै नेसनल पेमेन्ट स्विच पनि हामी यो संस्था मार्फतै अपरेट गराउने सोचिरहेछौँ। त्यो भएर यसरी राज्यलाई चाहिने पूर्वाधारहरू प्रणालीहरू पनि हामी सञ्चालन पनि गर्छौँ भने
जस्तो नेपाल राष्ट्र बैंकले सञ्चालन गर्ने भुक्तानी प्रणालीमा जोडिने र सेवा लिने त्यो पक्षहरू चाहिँ कुन हो त्यो पनि बुझिहालौँ हामीले।
ती अघिकै PSPहरू भए, फेरि PSPहरू भए होइन, जो भुक्तानी ब्याङ्क वा ई वालेट्सहरू नै भए होइन।
हजुर।
अब आउँ मेरो चौथो फङ्सन, हाम्रो विभागको चौथो फङ्सन चाहिँ प्रमोसन भनेको थिएँ नि मैले, एज अ क्याटलिस्ट पनि काम गर्नुपर्छ भनेर।
हजुर।
हो त्यो प्रमोसनको काममा चाहिँ अब हामी के गर्छौँ, सेवाग्राहीलाई साक्षर बनाउने वा चेतनाका सामग्रीहरू, लिट्रेसीका कुराहरू गर्नेदेखि लिएर केही इनोभेसनहरू भइरहेछ भने त्यो इनोभेसनका कुराहरू सुन्ने, ल नयाँ खालको म यो प्रविधि ल्याइरहेको छु, यसरी चाहिँ मलाई अनुमति दिनुभयो भने म यो काम चाहिँ गर्न सक्छु, म यहाँ दूरदराजमा भएको वा यी सेवाग्राहीहरूलाई चाहिँ म यो सेवा दिन सक्छु भनेर कोही आइरहनु भएको छ भने हामी उहाँहरूलाई ल तपाईँहरू यसरी अगाडि बढ्न सक्नुहुन्छ भनेर एउटा गाइडेन्स गर्ने काम पनि गर्छौँ। सँगसँगै हामी अनुसन्धानहरू गरिरहेको हुन्छौँ भने अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा कोलाबोरेसनहरू गर्छौँ, संवादमा रहन्छौँ। यी सबै कुराहरू चाहिँ एज अ क्याटलिस्ट थप यो प्रणालीलाई प्रमोट गरौँ होइन भन्ने हिसाबले हामी गर्छौँ। र प्रमोसनभित्र अहिले रिसेन्ट हाम्रो डेभलपमेन्ट पनि इनोभेसनलाई प्रमोट गर्ने खालकै छ। डिजिटल फाइनेन्स इनोभेसन हब भनेर पनि हामीले सुरु गरेका छौँ भने यसरी यो काम गर्छौँ। र अहिलेको लागि र आधुनिकीकरणलाई पछ्याइराख्दाखेरि प्रमोसन पनि गर्ने, रिसर्च पनि गर्ने हुँदाखेरि हामीसँग अहिले एकदम नयाँ फङ्सन भनेको चाहिँ केन्द्रीय ब्याङ्क डिजिटल मुद्राको पनि छ। हामी त्यसमा निरन्तर रिसर्च पनि गरिराखेका छौँ र यसलाई वाचफुल भएर संसारभरि कसरी यो केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा CBDC कसरी जारी भइरहेछ, कसले कसले जारी गरे, अब हामी कस्तो अवस्थामा जारी गर्न सक्छौँ, कस्तो खालको CBDC हामीलाई चाहिन्छ होला, त्यसको युज केस के हो, त्यसको डिजाइन क्यारेक्टरिस्टिक्स के हुनुपर्ने भनेर हामी यसले अर्थतन्त्रमा पार्ने प्रभावदेखि लिएर स्थायित्वमा पार्ने प्रभाव र यो कस्तो हुनुपर्छ भन्ने हिसाबले हामी यसमा पनि रिसर्च गरिरहेछौँ। यसरी प्रमुख रूपमा हामी यी फङ्सनहरू गर्छौँ।
अब बिस्तारै चाहिँ हामी यो भुक्तानी प्रणालीको डिजिटलाइजेसनमा आउँदै गर्दाखेरि हामीले प्रयोग गर्ने, जस्तो सुरु सुरुमा हामी अलिकति शङ्का गर्थ्यौँ, जस्तो अब वालेट्सहरू चलाउनको लागि अब ब्याङ्कबाट ट्रान्सफर गर्न पनि सुरु सुरुमा हामी युज टु नहुँदा चाहिँ होइन यो पैसा मेरो खातामा नगएर अथवा जसलाई मैले पठाउँदैछु उसको खातामा नगएर कतै बिचमै हराउने पो हो कि नपुग्ने पो हो कि, मैले मोबाइलबाट त सेन्ड गरेँ तर उसको खातामा आएन भने चाहिँ त्यो बिचको रिस्क चाहिँ कसले हेर्छ त भन्ने किसिमका शङ्काका कुराहरू पनि हामीलाई धेरै नै आउँथ्यो। अब जस्तो अहिले सरले जति पनि यो सर्भिस प्रोभाइडर्सहरू छन् र सिस्टम अपरेटर्सहरू छन्। सर्भिस प्रोभाइडर्सहरू त अलरेडी नेपाल राष्ट्र ब्याङ्कबाट तोकिएको मापदण्ड अनुसार अनुमति लिएर चलिरहेका हुन्छन्। हामीले यति धेरै कुरा गरिरहेछौँ, ब्याङ्क वित्तीय संस्थाहरू अरू कम्पनीहरू सबैलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नियमन गरेको हुन्छ है भनेका छौँ। हामी सर्भिस प्रोभाइडरमा ढुक्क छौँ। अब चाहिँ नि सिस्टम अपरेटर्सहरू र सरले भन्नुभएको अब त्यसको ब्याकअपमा पनि प्रविधि प्रोभाइडर्सहरू अरू हुन्छन्, टेक्नोलोजी प्रोभाइडर्सहरू पनि छन् है भन्दाखेरि त अझ धेरै भास्ट लाग्छ नि त हामीलाई त। त्यो जति धेरै भास्ट लाग्छ त्यति त्यसमा चाहिँ जोखिम, रिस्क र च्यालेन्जेसहरू पनि छ भनेर हामीलाई डर लागिरहेको हुन्छ भित्र कतै न कतै। अब त्यो कुरा चाहिँ सरले अघि बताइदिनु भएको छ, जस्तो यी सिस्टम प्रोभाइडर्स र टेक्नोलोजी प्रोभाइडर्सहरू पनि सबैभन्दा पहिला कहाँ जोडिन्छन् त भन्दा नेपाल राष्ट्र ब्याङ्कमा जोडिएर मात्रै त्यो मापदण्ड पार गरेर त्यसपछि बल्ल काममा आएका हुन्छन्, होइन सर?
यहाँनिर अलिकति चाहिँ कस्तो हो भने प्रविधि प्रदायकलाई चाहिँ अहिलेसम्म लाइसेन्स दिने चाहिँ हामीले सोचेका छैनौँ। अहिलेसम्म लाइसेन्स दिने यो हाम्रो ऐनले चाहिँ के भनेको छ, कसलाई लाइसेन्स दिने भन्दा चाहिँ अनुमति पत्र चाहिँ कसलाई दिने त भन्दा पिएसपी र पिएसओ चाहिँ अनुमति प्राप्त हुन्छन्। हामी निरन्तर उनीहरूसँग संवादमा हुन्छौँ, उनीहरूको अनसाइट अफसाइट सबै हामी ओभरसाइट पनि मेन्टेन गरिरहेको हुन्छौँ, होइन, सुपरभाइजरी एक्सनहरू पनि गरिरहेको हुन्छौँ भने टेक्नोलोजी प्रोभाइडर्सहरू चाहिँ उहाँहरू ब्याकग्राउन्डमा हुनुहुन्छ र हाम्रा लाइसेन्स एन्टिटिजले उहाँहरूसँग काम गर्नुहुन्छ र त्यो प्रविधि सुरक्षित हुनुपर्छ, मैले सुरक्षित कारोबार गरिरहेको छु भन्ने एस्योरेन्स पहिला चाहिँ हाम्रो लाइसेन्स एन्टिटिजहरूले नै गर्नुपर्ने हुन्छ। र कतिपय ठाउँमा चाहिँ हामीले सर्टिफिकेसनका कुराहरू गरेर यो स्ट्यान्डर्डहरू मेन्टेन गर्नुपर्छ, तिमीले यस्ता आइएसओ स्ट्यान्डर्ड्सहरू तिमीले मेन्टेन गर्नुपर्छ, यो सर्टिफिकेसनहरू लिनुपर्छ भनेर पनि हामीले इन्डाइरेक्टली चाहिँ त्यो प्रविधिको जोखिमलाई पनि हामीले नियन्त्रण गर्न खोजेका छौँ। तर प्रत्यक्ष रूपमा टेक्नोलोजी प्रोभाइडर्सहरूलाई चाहिँ लाइसेन्स दिइँदैन।
भनेपछि पिएसओजहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले हेर्छ, मापदण्ड पनि दिन्छ, नियमन पनि हुन्छ।
पिएसओलाई गरिन्छ, पिएसओ पिएसपीलाई, पिएसओ पिएसपी दुइटालाई हेरिन्छ। टेक्नोलोजी प्रोभाइडर्सहरू चाहिँ कतिपय मुलुकहरूमा चाहिँ उनीहरूलाई पनि लाइसेन्स चाहिने, उनीहरू लिस्टिङ हुनुपर्ने, उनीहरू केन्द्रीय ब्याङ्कमा सूचीकृत हुनुपर्ने वा उनीहरूले अडिट रिपोर्ट्सहरू पठाउनु पर्ने, केन्द्रीय ब्याङ्कले जोखिमका रिपोर्टहरू माग्ने, होइन, यस्तो कुराहरू छ। तर हामी कहाँ बनेको अहिलेको यो लिगल फ्रेमवर्कबाट चाहिँ टेक्नोलोजी प्रोभाइडर्सहरूलाई त्यसरी नियमन गरिएको चाहिँ छैन। अब नेपालमा लाइसेन्स चाहिँ पिएसपी पिएसओहरूले लिने कुरा गऱ्यौँ हामीले, टेक्नोलोजी प्रोभाइडर्सहरूले परेन। र अहिले चाहिँ कस्तो छ त लाइसेन्स पाएकाहरूको सङ्ख्या हेर्दाखेरि चाहिँ पिएसपीहरू अहिले 23वटा पिएसपीहरूले लाइसेन्स लिएको छ भने पिएसओतर्फ चाहिँ 9वटा पिएसओले लाइसेन्स पाएका छन्। त्यसमा अन्तर्राष्ट्रिय पिएसओहरू पनि छन् 3टा चाहिँ, होइन, भने स्वदेशी पिएसओहरू पनि छन्। 9वटा पिएसओ र 23वटा चाहिँ पिएसपीहरूको लाइसेन्स छ। यी चाहिँ यसलाई हामी के भन्छौँ भन्दा नन ब्याङ्क भन्छौँ क्या, non bank BFI, non bank and financial institutions भन्छौँ। किन भन्दा यिनीहरू चाहिँ छुट्टै हुन्। तर त्यसो भए हिजोका यी ब्याङ्क तथा वित्तीय संस्थाहरू जो हामी कहाँ पहिल्यैदेखि थिए, उनीहरूले पनि पिएसपीको काम त गर्ने रहेछन्, वालेट उनीहरूको पनि छ, मोबाइल ब्याङ्किङ उनीहरू पनि छ भन्ने भने उनीहरू चाहिँ 20वटै वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्कले पिएसपीको लाइसेन्स पाएका छन्। त्यस्तै 17वटा विकास ब्याङ्कले र 15वटा फाइनेन्स कम्पनीले र 11वटा चाहिँ लघुवित्तले चाहिँ यो पिएसपीको लाइसेन्स प्राप्त गरिसकेका छन्।
सेवा प्रदायकहरू होइन उनीहरू, एकदम एकदम।
यसरी सेवा प्रदायकको हिसाबले। र नेटवर्क चाहिँ अघि नै मैले कुरा गरेँ, पिएसओ चाहिँ 9वटाले लाइसेन्स पाएका छन्। अब हामीले अनुमति नीतिबाटै जोडेर हेर्दा चाहिँ हामी कहाँ पिएसपी पिएसओले 5 वर्षको लाइसेन्स पाउँछन् र त्यो हरेक 5 वर्षमा चाहिँ यो लाइसेन्सलाई फेरि हामी एकचोटि रिभ्यू गर्छौँ, रिन्यू गर्ने कि नगर्ने, कसरी चलिरहेछ त, कि यो फिल्ड एकदम डाइनामिक छ कि त्यो भएर पर्पेचुअल लाइसेन्सको कल्पना गरिएको छैन। र यो अघि नै हामीले भनि पनि हाल्यौँ, यो कुनै निक्षेप पनि होइन, उहाँहरू वा यो संस्थाहरूले निक्षेप लिइरहेका छैनन्। निक्षेप नलिएको भएर यो प्रविधिसँग एकदमै डाइनामिक फिल्ड भएर यो कसरी चल्छ 5 वर्ष एकदमै डाइनामिक छ, तपाईँ यसरी नै चल्नुहुन्छ भन्ने हामी सक्दैनौँ। त्यो भएर हरेक 5 वर्षमा चाहिँ रिलाइसेन्सिङको कल्पना गरिएको छ ऐनले, त्यो भएर हरेक 5 वर्षमा हामी लाइसेन्स दिन्छौँ, नवीकरण गर्दछौँ।
अब निक्षेप बचत त होइन, अब सरले भनेको जस्तो मनी ट्राभल गराउने एउटा सिस्टम होइन सर, मनी ट्राभल गराउने एउटा सिस्टम।
हो, ई मनी
अब सरले अब अलिकति अघि बताउँदै गर्दाखेरि थोरै चाहिँ राष्ट्र ब्याङ्क आफैले पनि एउटा अपरेटरको भूमिका निभाउँछ भनेर भन्नुभएको थियो। अब यो सञ्चालकको भूमिका अनुसार चाहिँ हामीले चाहिँ के गर्छौँ सर, नेपाल राष्ट्र ब्याङ्कले के गर्छ?
के हो? ओके, हजुर। अब त्यो चाहिँ अघि थोरै छोटो मैले पछि भन्छु भनेको थिएँ नि त, आरटिजिएस भन्ने सिस्टम छ, त्यो चाहिँ हामी अपरेट गर्छौँ। नेसनल पेमेन्ट स्विच र इसिसीहरू एनसिएचएल मार्फत अपरेट हुने भए। अब आरटिजिएसको कुरा गर्दाखेरि चाहिँ यसलाई रियल टाइम ग्रस सेटलमेन्ट भनिन्छ। यसको लिटरल मिनिङ सम्झ्यौँ भने पनि रियल टाइम पहिलो पार्ट, ग्रस अर्को पार्ट र सेटलमेन्टको कुरा गर्दाखेरि है, रियल टाइम यो चाहिँ एउटा यस्तो प्रणाली हो जुन चाहिँ केन्द्रीय ब्याङ्कले अपरेट गर्छ। हामी आफ्नै प्रेमाइसेसमा यसलाई अपरेट गर्छौँ, हामी आफै गरिरहेछौँ, हाम्रै विभागबाट अपरेट हुन्छ। र यसले चाहिँ के गर्छ त भन्दा जस्तै अघि मैले तपाईँलाई पैसा पठाउने 15,000 पठाउनेको उदाहरण बनाइरहेको थिएँ नि हामी भने, त्यो 15,000लाई पनि आरटिजिएस हो त भन्दाखेरि चाहिँ होइन, यो चाहिँ लार्ज भ्यालु पेमेन्टको लागि हो।
हो।
किन भन्दा यसरी हरेक 15,000 150 रुपियाँ 100 रुपियाँ पनि म रियल टाइममा गराउँछु भनेर आरटिजिएसमै ठोकिँदाखेरि चाहिँ त्यसको उद्देश्य त्यो होइन। त्यो चाहिँ लार्ज भ्यालु र टाइम क्रिटिकल पेमेन्ट्सहरू भन्छौँ हामी। लार्ज भ्यालु र टाइम क्रिटिकल पेमेन्ट्सहरूको लागि चाहिँ आरटिजिएस हुन्छ। र एकछिनलाई सोचौँ, हामी दुईजनाकै बिचमा पनि अब 20 लाखको कारोबार गर्नु पऱ्यो वा 50 लाखको कारोबार गर्नु पऱ्यो भने त्यो 50 लाख भोलि तपाईँको खातामा आउँछ अरे भन्दा त रातभरि निद्रा नलाग्ने भयो नि त, होइन? के हो के हो आउँछ कि आउँदैन भने जस्तो हुने भयो, होइन? त्यो भएपछि एउटा आजभोलि रियल टाइम ग्रस सेटलमेन्ट जस्ता प्रणालीहरू विकास भएका छन्। यसमा चाहिँ के गरिन्छ भन्दा म मेरो ब्याङ्कमा जान्छु, ल चाहिँ यो चाहिँ आरटिजिएसबाट पठाइदिनु है स्मृतिजीलाई भनेपछि मेरो ब्याङ्कले चाहिँ आरटिजिएस प्रयोग गर्छ। त्यो आरटिजिएसले चाहिँ के गर्छ त भन्दा किरण पण्डितको खाताबाट 50 लाख रुपियाँ झिकेर स्मृतिजीको खातामा तत्काल ट्रान्सफर गरिदिन सक्छ, तत्कालै रियल टाइममा। भनेपछि अघि मैले यसको फर्स्ट पार्ट रियल टाइम, यो चाहिँ तत्काल हुँदो रहेछ, रियल टाइममै हुन्छ, मेरो खाताबाट झिकेर तपाईँको खातामा हालि नै हालिन्छ। र यो चाहिँ कहाँबाट हुन्छ त भन्दा राष्ट्र ब्याङ्कबाट हुने भयो भन्दा मेरो ब्याङ्कमा राष्ट्र ब्याङ्कमा भएको खातालाई चलाएर त्यो पैसा चाहिँ तपाईँको ब्याङ्कको खातामा उतिखेरै हालिन्छ र उतिखेरै तपाईँको खातामा आइपुग्छ भने यो चाहिँ रियल टाइममा सेटलमेन्ट भयो है।
लायबिलिटी पनि बढी भयो।
अब ग्रस किन भनियो त, रियल टाइम ग्रस सेटलमेन्ट किन भनियो त भन्दा यसमा चाहिँ के गरिन्छ त भन्दा जस्तै मेरो ब्याङ्क र तपाईँको ब्याङ्कको बिचमा दिनभरि कारोबार हुन्छ अनि 50 लाख उता गयो, 30 लाख यता आयो, 20 लाख फेरि उता गयो, अर्को 5 लाख यता आइरहेको थियो भन्ने कुरा यसले विचार गर्दैन। यसले चाहिँ एउटा ट्रान्ज्याक्सनलाई हेरिहाल्छ, नेटिङ गर्न थाल्दैन। दिनभरिको लागि हेरेर हिसाब मिलाउन थाल्यो भने नेटिङ भनिन्छ। तर यसमा चाहिँ जस्तै ल किरणको खाताबाट स्मृतिमा पठाउनु पर्ने चाहिँ 50 लाख भनेपछि उसले तत्काल 50 लाख पठाइदिइहाल्छ, हरेक ट्रान्ज्याक्सनलाई उसले सेटल गरिदिइहाल्छ। र त्यो चाहिँ राष्ट्र ब्याङ्कको कमर्सियल ब्याङ्क मनी यस होइन, यो चाहिँ सेन्ट्रल ब्याङ्क मनी भन्छ। त्यो सेन्ट्रल ब्याङ्क मनी हाम्रो राष्ट्र ब्याङ्कमा भएको खाताको पैसा चलाएर मेरो ब्याङ्क र तपाईँको ब्याङ्कको बिचमा उत्तिखेरै सेटल भइहाल्छ र त्यो चाहिँ आरटिजिएस हो। अब यो कसरी सञ्चालन गर्छौँ त हामी भन्दा यो त गजबको प्रणाली रहेछ होइन। जस्तै ठुलो भ्यालुमा ट्रान्ज्याक्सन भइरहेछ भने उत्तिखेरै पैसा आओस् जाओस् भन्ने लाग्छ नि त हामीलाई त, भने अन्तर्ब्याङ्क कारोबारहरू उतिखेरै हुनु पऱ्यो। यसमा ल भरे हिसाब मिल्छ अरे, जस्तै अहिले मैले कुनै ब्याङ्कमा गएर चेक दिएँ भने भरे चाहिँ आउँछ वा भोलि आउँछ है तपाईँको खातामा, अथवा तपाईँले एक्सप्रेसमा हाल्नु भने अहिले 11 बजीभित्र आउँछ भन्यो भने पनि त्यहाँ त ल्याग छ नि त, अब के हुने हो हुने हो, बाउन्स पो हुने हो कि भने जस्तो भइरहने भयो। तर आरटिजिएसमा त्यो हुँदैन। आरटिजिएसमा चाहिँ तत्काल हुने नहुने तत्कालै थाहा हुन्छ र तत्काल नै यो हिसाब मिल्छ।
अब सेवा चाहिँ कसले कसले लिने त सर यसमा चाहिँ?
हो, यसमा चाहिँ यो चाहिँ लार्ज भ्यालु भएर हामी साना साना कुराहरू कल्पना गर्दैनौँ। यसमा व्यक्तिले पनि पाउँछ, तर ठुलो भ्यालुको लागि 20 लाखभन्दा बढीको लागि भनेका छौँ हामीले। त्यो ठुलो भ्यालुको म आरटिजिएस गराउँछु भन्ने हो भने जस्तै आज हाम्रो ठुलो सम्पत्तिको कारोबार भइरहेछ, मलाई चाहिँ पैसा तत्काल ट्रान्सफर गरेरै गर्नु छ भन्ने हो भने म आरटिजिएसबाट गरौँ है यो कारोबार भन्न सक्छु होइन। त्यस्तै यो प्रणाली चाहिँ अब कसरी सञ्चालन गर्छ त राष्ट्र ब्याङ्कले भन्दा यो एस्योरेन्सको लागि यो त जति भयो त्यति ब्याकग्राउन्डमा त यो चलिराख्यो भने बल्ल हाम्रो भुक्तानी प्रणाली एकदम चुस्त दुरुस्त हुँदो रहेछ जस्तो लाग्यो नि होइन।
चुस्त दुरुस्त, हो हो,
त्यो हेर्दाखेरि चाहिँ हामीले बिहान 8 बजीदेखि 8 बजीसम्म चलाउँछौँ यो, जबकि अरू ब्याङ्किङ कारोबार चाहिँ यसरी 8देखि 8 हुँदैन, यो चाहिँ 8देखि 8 चल्छ। दुई सिफ्टमा हामी कर्मचारीहरू खटाउँछौँ, दुई सिफ्टमा यो चल्छ 8देखि 8सम्म। र अहिले हामी धेरै विधाहरूमा खोल्छौँ, भन्न खोजेको अफिस खोलेको दिन त खुल्छ खुल्छ, धेरै विधामा पनि खुल्छ, जहाँ भनौँ न यो बिदाको दिन पनि सबै त होइन, धेरै जसो खुल्न थालेका छन्।
बिदाको दिन पनि खुल्छ।
जस्तै यो त्रैमासको अन्त्यतिर राजस्वको कारोबार अलि बढी हुने बेलातिर त्यस्तो कुनै बिदा परिरहेछ र खोलौँ भन्ने लाग्यो र नेपाल सरकारले कुनै चाहिँ यो अत्यावश्यक सेवाहरू खोल्नु है भनेको दिनहरू छ भने हामी आरटिजिएस सञ्चालनमै राख्छौँ। र हाम्रो योजना चाहिँ अबकै वर्षदेखि चाहिँ सकिन्छ भने यसलाई चाहिँ हामी 365 दिन नै चलाउँ भन्ने अध्ययन गरिरहेका छौँ। र यो 365 दिन नै भयो भने के हुन्छ भन्दा ठुलो भ्यालुको पेमेन्ट्सहरू, टाइम क्रिटिकल पेमेन्ट्सहरू जुन अहिलेको अहिले जानु पर्थ्यो त्यस्ता पेमेन्ट्सहरूले चाहिँ एस्योरेन्स पाउँछन् र यो चाहिँ तत्काल ग्रस सेटलमेन्टको हिसाबले चाहिँ यो हुन्छ। र अहिले कति भइरहेछ त यो भन्यो भने अहिले हाम्रो राष्ट्र ब्याङ्कले ठुलो कारोबार गरेको छैन, अन्तर्ब्याङ्क ठुलो कारोबारहरू त्यस्ता छैनन् भने 50-60 अर्बको दैनिक कारोबार यो प्रणालीबाट हुन्छ।
ए भनेपछि आरटिजिएसमा त अब एकदम रिस्क भयो भने अथवा ठुलो अमाउन्ट, ठुलो ठुलो बिग अमाउन्ट, बिग व्यापार अनि कारोबार अनि त्यसपछि रिस्क छ भने मात्रै जाने होला भन्ने अझै मैले त त्यो पो सोचिरहेको थिएँ, त्यो पनि होइन रहेछ। अझ यो त दैनिक रूपमा पनि धेरै कारोबार आरटिजिएस मार्फत चाहिँ।
त्यो पनि चलिरहेको हुन्छ। ठुलो भ्यालु हो भने, लार्ज भ्यालु हो भने पनि जान सकियो, टाइम क्रिटिकल हो तपाईँलाई तत्कालै चाहिने हो भन्ने पनि जान सकियो।
भनेपछि सेवा लिनेहरू पनि त्यत्तिकै हुनुहुन्छ।
हजुर,
आरटिजिएस मार्फत नेपाल राष्ट्र बैंक आफै पनि भुक्तानी प्रणालीको अपरेटर हो।
हजुर हजुर।
सरले यो बुझाउँदाखेरि हामीलाई यो प्रक्रिया बुझाउनु भयो।
अब सेवाग्राही चाहिँ फेरि राष्ट्र ब्याङ्क जाने होइन, आरटिजिएस गराउनलाई सेवाग्राही चाहिँ आफ्नो ब्याङ्कमा जाने हो होइन।
यो म सोध्नलाई एकदम एकदम।
अनि त्यो ब्याङ्कले उतिखेर इनिसिएट गर्छ, बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म चाहिँ त्यो सेटल भइहाल्छ
अब त्यो बिग अमाउन्ट चाहिँ गराउनु ट्रान्जेक्सन गराउनु छ भने चाहिँ अब के आरटिजिएस गराउनु छ भने राष्ट्र बैंक चाहिँ जाने होइन हामी।
आफ्नो ब्याङ्कमा। हो, ब्याङ्कमा गएर मलाई चाहिँ यो आरटिजिएस गरिदिनु है भन्नु पऱ्यो।
त्यो भयो भने चाहिँ एसुरेन्स चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट नै हुने भयो, कारोबार पनि त्यहाँबाट नै, ट्रान्जेक्सन पनि त्यहाँबाट नै हुने भयो, यसरी बुझ्नु पऱ्यो।
हजुर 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 हजुर।
अबका दिनमा सर अब यो डिजिटल सफ्टवेयर चलाए जस्तै हुने भयो भुक्तानी पनि। अब सरले यति धेरै बुझाइदिइरहँदाखेरि
हो, अब त कस्तो भयो भने अब यो बिल गेट्सले एउटा इन्ट्रेस्टिङ कुरा छ कि 1994मै के भनेका रहेछन् भने banking is necessary, bank is not भनेको।
हजुर
यो चाहिँ फेरि कस्तो भन्दा यसको आशय बुझ्दा चाहिँ होइन, 1994मै के भनिसकेका छन् उनले भने यो जुन भौतिक रूपमा हामी ब्रिक एन्ड मोटारको ब्याङ्क देखिरहेछौँ, ब्याङ्क ब्रान्च कर्मचारी हुन्छ, टेलरको अगाडि गएर म उभिनुपर्छ होइन, त्यसपछि म त्यहाँ कारोबार गर्छु, यही यो ब्याङ्क आफै भौतिक ब्याङ्क भन्दा पनि अब ब्याङ्किङ चाहिँ नेसेसरी हो भनेको जस्तै अब के भयो त भन्दा अब त फेसबुक ट्विटर चलाएको जस्तै म मोबाइल एप्लिकेसन चलाउने भएँ होइन।
त्यो बेलामा पैसाको बोका बोकेर होइन
ल यसबाट चाहिँ यो पेमेन्ट गर्छु, उसलाई पैसा पठाइदिन्छु, मोबाइल टपअप गर्छु, आज धाराको पैसा तिर्छु, बिजुलीको पैसा तिर्छु, बच्चाको फी तिर्छु होइन, अथवा कुनै अनलाइनबाट सामान मगाउँछु, रेस्टुरेन्टबाट खाना मगाउँछु, पेमेन्ट यहीँबाट गर्छु भन्दा it's like more like I am just using application, एउटा सफ्टवेयर चलाइरहेको छु होइन, सफ्टवेयर चलाइरहेको जस्तो होइन।
ब्याङ्किङ गरिरहेको छु कारोबार। हो हो, सोसल मिडिया चलाएको जत्तिकै आर्थिक एकदम एकदम।
त्यो भएर ब्याङ्किङै हो होइन, फाइनेन्सिङ नै हो, तर हामी के चलाइरहेछौँ त भन्दा एउटा सफ्टवेयर चलाइरहेछौँ। र पछिल्लो अझ इन्ट्रेस्टिङ कुरा त कस्तो पनि भइरहेछ भन्दा त्यसो अब के ब्याङ्क ब्रान्च चाहिँदैन त भन्दा साँच्चै नै हेर्ने हो भने हिजोको जस्तो ब्याङ्क ब्रान्च अब घटिरहेको छ आवश्यकता। र संसारभरि नै कस्ता खालका छलफलहरू चलिरहेछन्, कस्ता खालका ब्रान्चका अवधारणा आइरहेछन् त भन्दा कस्टमर एक्सपिरियन्स दिने कि जस्तै हामी ट्राभल गर्छौँ नि, यहाँ अहिले अर्कै इक्जाम्पल ल्याउँ ल, जस्तै हामी ट्राभल गऱ्यौँ अन्तर्राष्ट्रिय भने आजभोलि अनलाइन चेक इन चाहिँ अनलाइन गर्नु है भनेर एयरलाइनले पहिल्यै 24 घन्टा अगाडिदेखि एउटा पुस मेसेज पठाइरहेको हुन्छ होइन। अनि हिजो अस्तिको जुन चेक इन थियो, म पासपोर्ट र टिकट देखाउँथेँ, अनि काउन्टरमा उभिन्थेँ, त्यसपछि झोला उसले जोख्थ्यो होइन, अनि त्यसपछि एउटा बोर्डिङ पास प्रिन्ट गरेर दिन्थ्यो, एकदम फिजिकल्ली कामहरू भइरहेको थियो, एकदम होइन, ट्राभल गरिरहेको जस्तो हुन्थ्यो होइन।
हो हो, फिजिकली एउटा लामो फर्म नै भर्नुपर्ने अझ कतै कतै एकदम एकदम,
अब अहिले के हुन्छ, घरबाटै चेक इन गरेर आउनु, ब्यागेज ड्रप गर्नु, ब्यागेजको स्लिप पनि प्रिन्ट गरेर टाँस्नु भनेको जस्तो हुन्छ। अब होइन मलाई त यो होइन, मलाई त पुरानै मनपर्छ भनेर तपाईँ एयरपोर्ट जानुभयो भने, अब मैले जोड्न खोजेको कुरा चाहिँ जानुभयो भने पनि अबका एयरपोर्टहरू कस्ता भइसकेका छन् भने त्यहाँ कियोस्कहरू हुन्छ, प्लिज भन्छ, उसले सेल्फ चेक इनतिरै पठाइदिन्छ होइन, बरु म हेल्प गर्छु, I will be here, तर you start it होइन, तिमी चाहिँ आफै सेल्फ चेक इन गर, अनि आफै चेक इन गर, त्यसपछि त्यो ब्यागेजको स्लिप पनि प्रिन्ट गर, अनि आफै टाँस, अनि ठिक्क ड्रप गर्न मात्रै छोडिदियो होइन भनेको जस्तो।
किनकि छ नि त त्यो टेक्नोलोजी, त्यो प्रविधि छ त्यहाँ,
अबको ब्याङ्क ब्रान्चहरू पनि कस्तो हुने अवधारणाहरू आइरहेछ भन्दा मसिनहरू राखिदिने, स्मार्ट डिभाइसहरू राखिदिने, ऊ ब्याङ्क ब्रान्चमा जान मन लाग्यो उसलाई, ल ठिक छ म ब्याङ्क भिजिट गर्छु भन्यो भने पनि त्यहाँ इन्टरेक्टिभ कियोस्कहरू हुने भए, इन्टरेक्टिभ मसिन्सहरू हुने भए र उसले चाहिँ सामान्य कुराहरू त्यही मसिनबाटै आफ्ना जे जे सेवाको लागि ब्याङ्कमा गएको थियो त्यो ब्याङ्कको सामान्य सेवा, आधारभूत सेवा त्यही अटोमेटेड रूपमै पाउने भयो भने ब्याङ्कका थोरै स्टाफहरूले मात्रै पनि कसलाई हेल्प चाहिएको छ उसलाई मात्रै हेल्प गरिदिने भए। र अफिसहरू पनि अब कस्ता हुने भयो त भन्दा त्यो ब्रान्चहरू पनि एकदम कम्फर्टेबल सिटिङ स्पेसेसहरू, किताब कफीहरू भएको जस्तो होइन, एकदमै त्यो एडभान्स मोडर्नाइज्ड त्यस्तो खालको कल्पना भइरहेछ। अब हिजो हामीले सोचेको जस्तो लाइन लागेको हुन्छ होइन, अनि त्यहाँ गार्ड दाइ बसेको हुन्छ होइन, अनि त्यसपछि ठ्याक्कै त्यहाँ होइन
लाइन लागेर गएर एकदम एकदम त्यहाँ एकजना अपरेटरसँग हामीले अब कहाँ जाने के गर्ने भनेर सोधेर
भनेको जस्तो भन्दा पनि अब चाहिँ ट्रान्सफर भइरहेछ। त्यो सफ्टवेयरको हिसाबले पनि सफ्टवेयर जस्तो, अब फिजिकल्ली ब्याङ्कै चाहिने भने पनि त्यो पनि एडभान्स मोडर्नाइज भइरहेको जस्तो होइन, सेल्फ सर्भिस। अब आजभोलि हामी कतै सुपर स्टोरतिर वा डिपार्टमेन्ट स्टोरतिर गयो भने सेल्फ चेकआउट, विदेशतिर सेल्फ चेकआउट सुरु भएको छ, अब नेपालमा पनि सुरु होला होइन भने अब यो खालको ब्याङ्किङ पनि ट्रान्सफर्म भइरहेछ। सो मोर चाहिँ अब यो ब्याङ्किङ चाहिँ चाहिएको छ, सफ्टवेयर चलाउने हिसाबले जस्तो भइरहेछ।
एक किसिमको एउटा एडभेन्चर जस्तो एकदमै टेक्नोलोजीले चाहिँ
एक्सपिरियन्स के अब चाहिँ एक्सपिरियन्स सेल गर्ने रे कि, अब चाहिँ कस्टमर एक्सपिरियन्स बेच्ने हो हामी भन्नेमा पुगेका छन्।
हो एकदम हुन्छ। अब जस्तो नि सर, अब अहिले नै पनि त हामी लगभग लगभग क्यासलेस जस्तै भइसकेका छौँ। हामी नेपालमा छौँ, जो विकासशील राष्ट्र भन्छौँ र पनि अहिले नै हामी धेरै जसो प्रायः जसो क्यासलेस नै भइसकेका छौँ।
हजुर,
अब सरले नै अहिले भनेको सुन्दाखेरि कतै ब्याङ्कहरू नै नखोल्ने, ब्याङ्कहरू एउटा घर भनेर ब्याङ्क बनाउनै नै नपर्ने अवस्था पनि आउने हो कि भन्ने जस्तो लाग्छ। भोलिका दिनमा चाहिँ पैसै छाप्नु नपर्ने दिन पनि आउँछ कि क्या हो सर?
हुनसक्छ, तर संसारभरिकै यो विभिन्न कुराहरू हेर्दा चाहिँ अझै केही दशक त पैसै नछाप्ने भन्ने त पक्कै हुँदैन, तर थोरै पैसा चाहिँ हुन्छ। क्यासलेस नै भइहाल्ला पुरै भन्ने खालको भन्दा पनि लेस क्यास चाहिँ अहिलेको रहेछ होइन।
हजुर।
हामी सकेसम्म क्यास चाहिँ घटाउँदै जान्छौँ, जुन मैले अघि भने जस्तो अब चेकको साइन बिर्सिन थालिसक्यो, पर्सहरू सँगै बोक्न छोडिसक्यो भने लेस क्यास हुँदै गयो। तर त्यसो भए क्यास केही यो जान्छ त भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय केही अध्ययनहरूले पनि के देखाउँछ भन्दा होइन, यो चाहिँ यो हाम्रो सभ्यता, हाम्रो पहिचान, हाम्रो एउटा इतिहास, एउटा लेगासी बोकेको छ यसले भन्ने हिसाबले यो चाहिँ निरन्तर चलिरहेको छ, यो चाहिँ चलिरहेको छ है, थोरै चाहिँ हुन्छ भन्ने जस्तो देखिन्छ। त्यो भएर केही दशक नियर फ्युचरमा त यो जान्छ जस्तो लाग्दैन। र अर्को कुरा चाहिँ केही स्कुल अफ थटले चाहिँ के पनि भनिरहेछन् भन्दा डिजास्टर प्रिपेयर्डनेसको लागि तिमीलाई सर्टेन क्यास चाहिँ चाहिन सक्छ है, जहिले पनि यो टेक्नोलोजी यसरी नै चलिरहेको छ भन्ने हुँदैन। त्यही भएर डिजास्टर प्रिपेयर्डनेसको लागि चाहिँ you may need some cash भनेर अब क्यास चाहिँदै नचाहिने विषय हो भन्ने छलफल पनि गरिहाल्न हुँदैन।
एक्ज्याक्टली। हजुर, हजुर।
तिमी लेस क्यासतिर चाहिँ जाऊ, क्यासलेस त सायद सम्भव छ कि छैन होइन, लेस क्यासतिर जस्तो कस्तो हुँदो रहेछ भने एउटा एकदम राम्रो उदाहरण चाहिँ तिमी टिप दिन छोड्छौ र कसैको सर्भिस मन पऱ्यो भने टिप दिन छोड्छौ, अनि टिप त क्यासै दिइन्छ नि त फेरि, अनि त्यहाँ कुनै बिल माग्ने वा ल कति बिल भयो म चाहिँ यो फर्मल्ली तिमीलाई ट्रान्सफर गर्छु भन्ने कुरा त हुँदैन। मलाई अहिले कसैलाई टिपिङ गर्नु पऱ्यो वा टिप दिनु पऱ्यो अथवा कहीँ मैले बिल सेयर गर्नु पऱ्यो वा सानो सानो ट्रान्सफरहरू गर्नु छ कुनै फार्मरको, स्ट्रिट साइड भेन्डर्सको केही सानो कुराहरू छ भने क्यासै चाहिन्छ कि भनेको जस्तो हुँदो रहेछ। त्यो भएर सायद अलि वर्ष क्यास चाहिन्छ।
अब चाहिँ अर्को चाहिँ अलिकति हामीलाई धेरै लागिरहेको सामान्य रूपमा हामीले यसो सोच्दाखेरि पनि युरोप अमेरिकातिर चाहिँ अहिले यति अझै पनि स्टिल कार्डको प्रयोग नै धेरै देखिया छ। हामीमा चाहिँ कार्डको भन्दा पनि अब चिन, भारत लगायत विशेष गरी एसियन कन्ट्रिजहरूमा चाहिँ कार्डभन्दा बढी हामी क्युआर चलाइरहेछौँ कि भन्ने जस्तो देखिएको छ सर। जस्तो क्युआर चाहिँ हामी किन बढी चलाइरहेछौँ, यो चाहिँ किन भइरहेछ, उनीहरू कार्ड चलाइरहेछन्, हामी क्युआरमा छौँ।
ओहो, एकदम यो पनि भनौँ न एउटा इन्ट्रेस्टिङ डेभलपमेन्ट छ। हामीले अलिकति पुरानो कुराहरू यसलाई हेर्न पर्दो रहेछ। 50s 70sतिर नै युरोप अमेरिकामा चाहिँ कार्डहरू प्रयोगमा आयो। पेनिट्रेसन भन्छौँ हामी, कार्ड प्रयोगकर्ता कति छन् त भन्दा त्यहाँ चाहिँ 80% भन्दा बढीले कार्ड चलाउने भए र उनीहरूको त्यो कार्डको इकोसिस्टम भन्छौँ हामी, कार्डलाई नै बढी व्यापक बनाउँदै लग्यो उनीहरूले। अब अहिले उनीहरू कार्डलाई कनेक्ट गराउँछन् मोबाइलमा वा यस्तै ब्याङ्कको एप्लिकेसन्समा र मोबाइलबाट ट्याप एन्ड पे गर्छन्, एनएफसी गर्छन्। कार्डकै इन्फ्रास्ट्रक्चरमा उनीहरू झन् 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 एडभान्समेन्टमा गइराखेका छन्। अब स्मृतिजीलाई नै याद होला, अलि पुरानो हामी जुन बेला अघि मैले भनेको जस्तो डेबिट कार्ड, क्रेडिट कार्डहरू जो बल्ल बल्ल आएको थियो, सुरुमा हामी नयाँ कार्डहरू चलेर जाँदाखेरि कुन पसलमा कार्ड चल्छ भन्दाखेरि होइन, सामान्य पसलमा चल्थेन, अलि सिसा भएको पसल जहाँ चाहिँ टक्क स्टिकर we accept होइन फलानु कार्ड भनेर लेखेको जस्तो अलि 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 त्यो ल्याभिस अलि हाई एन्ड पसलहरूमा चाहिँ कार्डले तिर्न मिल्छ अरे भनेको जस्तो लाग्थ्यो होइन।
हो, खोज्दै हिँड्नु पर्यो। हो, एकदम एकदम। ओहो।
किन त भन्दा त्यो एक हिसाबले कसरी पनि साँचो हो भन्दा त्यसको त्यो इन्फ्रास्ट्रक्चर जस्तै स्मार्ट पस टर्मिनल्सहरू चाहिन्थ्यो, त्यसमा खर्च अलिकति लाग्थ्यो भने ती व्यवसायीहरूलाई यो डिजिटल सिस्टममा कनेक्ट गर्न अलिकति महँगो इन्फ्रास्ट्रक्चर थियो त्यो। अनि एसियन रिजनमा चाहिँ चाइना र हाम्रा यी रिजनमा चाहिँ यो कस्ट कसरी घटाउने भन्ने रिसर्च हुँदाहुँदै एउटा क्युआर चाहिँ इन्भेन्ट भयो होइन। अनि त्यो क्युआरले चाहिँ के गरिदियो भन्दा त्यो POS terminal machine, point of sale भनेको जस्तो त्यो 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 मसिन, त्यो टर्मिनल, त्यो स्मार्ट डिभाइसको कस्ट चाहिँ उसले स्वाटै रिड्युस गरेर अब सानसाना मर्चेन्टहरूलाई पनि एउटा स्टिकर भए पुग्ने, क्युआरको स्टिकर भए पुग्ने होइन, ब्याङ्कले एउटा स्टिकर बनाइदिन्छ वा एउटा स्ट्यान्डी बनाइदिन्छ, त्यो तपाईँ पसलमा राख्नुहोस्, अब तपाईँको ट्रान्सफर चाहिँ डिजिटल्ली कस्टमरले गर्न सक्छ।
मोबाइलमा फोटो, क्युआरको फोटै देखाइदिए पनि भइहाल्यो। हजुर।
किन भन्दा कस्टमर चाहिँ स्मार्टफोन बोकिरहेछ होइन।
ओहो।
अब हामी के गरिदियौँ, हिजोको त्यो हाई एन्ड पसलहरू मात्रै नभएर एकदमै स्ट्रिट मर्चेन्टहरूसम्म पुग्न सक्ने खालको एउटा यो कस्टको कारणले, इन्भेस्टमेन्ट्सको लेभलको कारणले र इन्क्लुजनको एजेन्डा जुन मैले अघि भने हामी कहाँ त 80% मान्छे कार्ड बोक्ने त थिएनन् भने यहाँ त बरु स्मार्टफोन बोक्ने चाहिँ थिए होइन। स्मार्टफोन बोक्नलाई त हामी एकैचोटि अनबोर्ड गर्न सक्ने भयो नि त होइन। ब्याङ्कमा खाता खोल्नुहोस्, कार्ड बोक्नुहोस् अनि पसमा घोट्नुहोस् भन्नुभन्दा हामीले कसरी यो रिजनमा चाहिँ कसरी अगाडि बढ्यो त भन्दा होइन, स्मार्ट डिभाइसले राम्रै पेनिट्रेसन पाइसक्यो भने यदि मर्चेन्टलाई हामी डिजिटल्ली अनबोर्ड गर्न सक्यौँ भने त चाँडै डिजिटल हुँदो रहेछ हाम्रो पेमेन्टहरू भन्ने भएपछि यो क्युआर जस्ता सोल्युसनहरू व्यापक हुँदै गए यो रिजनमा चाहिँ र यसले इन्क्लुजनको कुरा र लो कस्ट सोल्युसनको कुराले हो, लो कस्टको हिसाबले।
इन्स्टलेसनको हिसाबले पनि कस्ट कम हुने भयो एक त एकदम एकदम।
हजुर,
जस्तो नि सर, अब अहिले नयाँ नयाँ आएका प्रविधिहरू, यो पेमेन्ट सिस्टममा जोडिएका नयाँ प्रविधिहरूबारे अलिकति सहज बनाइएको कुराहरू जोडिरहँदाखेरि चाहिँ हामीले केही समय अगाडि चाहिँ के पनि सुनेका थियौँ भने नेपाल पे कार्ड, नेपाल पे कार्ड भनेको पनि सुनेका थियौँ। अब छिटै चाहिँ नेपाल पे कार्ड लागू हुँदैछ, त्यसले चाहिँ अझै सहज बनाउँछ है भुक्तानीलाई भनेको पनि सुनेका थियौँ। अब नेपाली कार्ड पनि तयार भएको हो अथवा यो भयो भने चाहिँ कतिको सहज हुन्छ, के हो सर यसको प्रयोग?
यो नेपाली कार्डमा हामी हाम्रो प्रविधि, हामी इन्फ्रास्ट्रक्चर रेडी भइसकेको छ र अघि नै मैले भने मेकानिजम त त्यही हो, एउटा नेटवर्क छ अनि पेमेन्ट पिएसपिजहरू छन् वा ब्याङ्क्सहरू छन् भने यो ब्याङ्कहरू चाहिँ अब त्यो नेटवर्कमा जोडिएर नेपाल पे कार्डहरू जारी गर्न सक्ने अवस्थामा पुगिसकेका छन्। नेपाल पे कार्ड डोमेस्टिक स्किम भन्छौँ हामी यसलाई। यो नेपाली नेसनल पेमेन्ट स्विचको स्किमको हिसाबले अगाडि आउँछ र यो डोमेस्टिक स्किम हो। भन्न खोजेको हामी हिजो अस्ति विदेशी कार्ड चलाइरहेको थियौँ, हामीले कार्ड हेऱ्यौँ भने Visa, Master Card, Union Pay लेखिएको हुन्थ्यो होइन, भने यो चाहिँ अब नेपाली कार्ड हुने भयो।
हो एकदम।
र अलिकति प्राविधिक रूपमा हेर्ने हो भने त्यो स्विचिङको कुराहरू यसमा चाहिँ बढी सहज हुन्छ। नेसनल पेमेन्ट स्विचले नै स्विचिङ गर्ने भयो, भिजाको वा मास्टर कार्डको स्विचिङ युज हुने र हामी विदेशी कार्ड चलाउँदाखेरि डोमेस्टिक स्विचिङको लागि पनि हामीले पेमेन्टहरू गर्नुपर्ने फीहरू लाग्थ्यो होइन, त्यो फीहरू हामी डोमेस्टिकल्ली नै सेभ गर्न सक्ने भयौँ भने हाम्रो प्रविधि हामी रोबस्ट छौँ, तयार छौँ भन्ने पनि भयो। यसरी हामी नेपाली कार्ड तयारी अवस्थामा छौँ।
हुन्छ, अब अहिलेसम्म त अब भुक्तानी प्रणालीबारे सरले समग्र रूपमा बुझाइदिनु भएको छ र यो वर्ल्डको डिजिटलाइजेसन सँगसँगै चाहिँ नि भुक्तानी प्रणालीमा देखिएको यो नयाँ टेक्नोलोजी प्रविधिहरू हामीले कति एड्याप्ट गरिरहेछौँ, कसरी प्रयोग गरिरहेछौँ भन्ने लगायतका कुराहरू पनि सरले धेरै नै विस्तृत रूपमा यतिखेर सुनाइसक्नु भएको छ, चर्चा गरिदिनु भएको छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि बुझ्न सजिलै भएको होला। अर्थशास्त्र अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू धेरै हेर्नुहुन्छ हाम्रो पडकास्ट।
हजुर,
अब अहिले चाहिँ अब अलिकति ग्राहकतर्फका पनि कुरा गरौँ सर। अब ग्राहक तर्फको कुरा गर्दाखेरि चाहिँ भुक्तानीको कुरा गर्दाखेरि शुल्कका कुराहरू पनि आउँछन्। अब यो शुल्कका कुरा चाहिँ यो शुल्क के हो, भुक्तानी गर्दाखेरि लाग्ने शुल्क के हो र यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ?
यसलाई भनौँ न हामीले उही ले पर्सन हाम्रो भ्युवर्सहरूलाई एज अ लिट्रेसी मेसेजको हिसाबले हेर्दाखेरि फी लाग्छ कि लाग्दैन, फी किन लागिरहेछ भन्ने कुरा मेसेज, एउटा राइट मेसेज जाओस् भन्ने पनि लाग्छ मलाई। पहिला यसलाई हामीले केही कुराहरू बाइफर्केट गरेर हेर्नुपर्ने हुन्छ, शुल्क केमा लागिरहेछ। जस्तै सुरुकै हामी यो पडकास्टको सुरुमै हामीले कुरा गरेका थियौँ, पेमेन्ट सिस्टम्स भन्ने बित्तिकै पेमेन्ट वस्तु तथा सेवाको भुक्तानी, मैले खरिद गरे बापतको भुक्तानी भनेको थिएँ। भने वस्तु तथा सेवाको खरिद गरे बापत लाग्ने भुक्तानीमा शुल्क लाग्यो त भन्दा पछिल्लो समय जुन क्युआरमा हो हामीले शुल्क लाग्ने गरेको देखेको, क्युआरमा वस्तु तथा सेवाको भुक्तानीमा त शुल्क लागेन होइन, तर कार्डबाट मैले पेमेन्ट गरिरहेको छु भने शुल्क लाग्दो रहेछ, तर त्यो शुल्क चाहिँ व्यवसायीले पे गर्ने खालको, त्यसलाई हामी एमडिआर भन्छौँ, मर्चेन्ट डिस्काउन्ट रेट। त्यो कार्डबाट पहिल्यैदेखि लाग्ने गरेको थियो, त्यो लागिरहेकै छ होइन। तर क्युआरबाट गर्दाखेरि मर्चेन्टलाई पे गरिरहेको छु, व्यवसायीलाई पे गरिरहेको छु भने लागेन, त्यसमा अहिलेसम्म नलाग्ने खालकै इन्फ्रास्ट्रक्चर रेडी भइरहेछ होइन। तर त्यसो भए केमा हो त यो लागिरहेको चाहिँ भन्दाखेरि चाहिँ व्यक्ति व्यक्तिको बिचमा हामी त्यसलाई P2P भन्छौँ, अघिकोलाई P2M भन्छौँ, यो P2P भन्छौँ, पियर टु पियर वा पर्सन टु पर्सन भनिराख्दाखेरि पियर टु पियरमा हुनेमा चाहिँ व्यक्ति व्यक्तिमा चाहिँ पैसा लागिरहेछ। त्यसो भए यो किन पैसा लाग्यो त भन्नेमा जाउँ। कुनै पनि प्रविधि फ्री त छैन। यो प्रणाली भुक्तानी प्रणाली भनेर राज्यले वा हामी रेगुलेटरको आँखाबाट हेर्दाखेरि यो कस्तो हो त भन्दा यो चाहिँ लिगल हुनु पर्यो, अफिसियल हुनु पर्यो, फर्मल हुनु पर्यो भन्छौँ। मैले जब P2M कारोबार गर्छु, व्यवसायीलाई पैसा तिर्छु, त्यो बढी फर्मल कारोबार भयो, त्यसमा शुल्क नलाग्ने नै बनेको छ भनिहालेँ मैले। तर दुईजनाको बिचमा हुने त त्यो त इन्फर्मल जस्तो भयो होइन। र त्यो भएर अहिलेलाई चाहिँ हामीले P2Pमा शुल्क लिइरहेकै अवस्था छ र राष्ट्र ब्याङ्कले दिएको नियमनमा पनि अधिकतम 10 रुपियाँ लिन पाइन्छ भन्ने कुरा छ। त्यसो भए यो कसले लिन्छ त भन्दा कोही एउटाले मात्र ट्वाक्कै मैले जहाँ खाता खोले हो त्यहीँ मात्र लिने हो त भन्दा होइन, एउटा रेभेन्यू सेयरिङ मोडल हुन्छ यसमा।
कहिलेकाहीँ त म अझ के पनि सोध्छु भने ओहो उसको यो 11 रुपियाँ लाग्नेवाला रहेछ, मलाई चाहिँ त्यो 8 रुपियाँवाला पठाउन पनि भनिरहेको हुन्छु म बेला बेलामा। हो त्यही काटिने चाहिँ व्यक्तिबाट व्यक्तिलाई पठाउँदा चाहिँ काटिन्छ भन्नुभयो सरले, तर व्यापारीको क्युआरमा चाहिँ नि त्यो काटिँदैन, शुल्क लाग्दैन।
हो, काटिँदैन, काटिँदैन। हो, P2Pमा काटिने भयो। र अघि तपाईँ त एकदम इन्फर्मड हुनुहुँदो रहेछ होइन, लो कस्टवाला सोल्युसन खोजिरहनु भएको छ। हो, म त्यहीँ आउँदै थिएँ।
ओहो
हामीले के भन्थ्यौँ, अधिकतम 10 रुपियाँसम्म लिन पाइन्छ भनेका छौँ र त्यो एउटा ब्याङ्कले मात्रै टक्कै लिने पनि होइन। उसले अघि मैले पेमेन्ट सिस्टमको कुरा गर्दा थुप्रै प्रणालीहरू जोडिएको हुन्छ, थुप्रै यहाँ संस्थाहरू छन् भने नि अब यो रेभेन्यू सेयरिङ हुने भयो होइन, ब्याङ्कमा र पिएसओमा सेयरिङ हुने भयो, त्यसपछि अझै अझै त्यसको ग्रानुलर लेभलको सेयरिङ होला होइन।
एकदम एकदम।
तर ब्रोडली हेर्दा हामीले ब्याङ्क र पिएसओको बिचमा वा पिएसपी र पिएसओको बिचमा सेयर हुँदो रहेछ भन्ने भयो। यो रेभेन्यू सेयरिङ मोडल कस्तो छ, के छ, कति रुपियाँ लगाउने भन्नेमा हामीले खुला बजारमा छोडिदिएका छौँ र यो चाहिँ अधिकतम 10 रुपियाँ, पहिला पहिला त 60-70 रुपियाँ लागेको पनि थियो। अघिल्लो वर्ष आर्थिक वर्षमा त नेपाल सरकारले यसमा भ्याट पनि लगाइदियो। यो आर्थिक वर्ष फेरि भ्याट चाहिँ अब यो यसमा नलगाउँ भन्ने भएको छ भने 11 रुपियाँ 30 पैसाबाट घटेर 10 रुपियाँ भयो, अधिकतम हो त्यो 10 रुपियाँ।
हो
अघि तपाईँले भन्नुभयो काहीँ काहीँ त 500 रुपियाँसम्म पठाएको त लाग्दै लाग्दैन, कुनै नेटवर्कमा 1 रुपियाँ रहेछ, कुनैमा 2 रुपियाँ, 4 रुपियाँ, 8 रुपियाँ भनेको जस्तो छ।
हो।
त्यो भएर यो कसले कुन नेटवर्कबाट सेवा प्रदान गरिरह, कुन स्किम यहाँ चलिरहेछ भन्ने हिसाबले पनि काम गर्दो रहेछ र हामीले चाहिँ यसलाई खुला बजारमा छोडिदिएका छौँ। सबका सब मिलेर धेरै लिने जस्तो पनि देखिएको छैन होइन, र ग्रेजुअली घटिरहेको, हामीले अलिकति पुरानो डेभलपमेन्ट हेऱ्यो भने यो ग्रेजुअली घटिरहेको पनि छ। केही मुलुकहरूमा भनौँ न एउटा नियामक नै लागेर वा सरकार नै लागेर सर्टेन एउटा एमाउन्टसम्म चाहिँ यसलाई फ्री गरौँ, सानो टिकट साइज, स्मल टिकट साइजसम्म चाहिँ यसलाई फ्री गरौँ भन्ने पनि हामी देख्छौँ। र त्यस्ता मुलुकहरूमा नेपाल सरकार त्यस्ता मुलुकहरूमा सरकारले चाहिँ अनुदान दिएको पनि हामी पाउँछौँ। किन भन्दा प्रविधि त फ्री छैन, there is no free lunch भने जस्तो प्रविधि त फ्री छैन। प्रविधिको कस्ट सम्झ्यो भने फेरि करोडौँ त एएमसीमा खर्च हुन्छ, करोडौँ डेभलपमेन्टमा खर्च हुन्छ भने काहीँ न काहीँबाट उनीहरूले सस्टेनेबल्ली त्यो प्रणाली त चल्नु पर्यो।
एकदम एकदम।
त्यो भएर रेभेन्यू सेयरिङका कुराहरू आउँछन्, चार्जेसका।
त्यो रिभेन्यू सेयरिङ चाहिँ सेवा प्रदायक र प्रणाली सञ्चालकहरू बिचको सहमतिमा तय गरिएको शुल्क हो।
हो,
त्यसकारण पनि कुनैमा धेरै कुनैमा थोरै छ भने हामीले एउटा सामान्य मानिसको हिसाबले चाहिँ त्यसरी बुझ्दा भयो।
सही, बुझ्नु पर्यो।
हजुर हजुर।
हजुर,
सर, अब यो प्रविधिको कुरालाई जोडिरहँदाखेरि प्रविधिको लागत त अत्यन्तै धेरै नै छ। अब प्रविधिको आधुनिकीकरणको कारणले चाहिँ जोखिम चाहिँ कति छ सर यसमा
यस्तो हो, अब हामीले अघि भन्यो थुप्रै खर्च गरेर प्रविधिमा त लागत धेरै नै छ होइन।
भनि नै रहनु भएको छ सरले?
सबै हामी सबै we are keen to for such investments भने जस्तो होइन।
ओहो।
सबै हाम्रा लाइसेन्स एन्टिटिजहरू सबैले यसमा प्रविधि विकासको लागि खर्च गरिरहेकै छन्। यो चाहिँ कस्तो छ भने यो प्रणाली यो यतातिरको हेर्दाखेरि शब्दावली नै फरक प्रयोग हुन्छ कि यहाँ इभोल्युसन, ग्रेजुअल डेभलपमेन्ट भनेको जस्ता पनि यहाँ एक्सप्लोर्ड भन्ने शब्द युज हुन्छ। यति चाँडै फड्को मार्छ होइन, डिस्रप्सन होइन, प्रविधि नै आज एउटा छ भोलि अर्कै भइसक्छ कि होइन, यस्ता यस्ता कुराहरू हुन्छन्। र सँगसँगै एकातिर कस्टमरलाई अघि मैले भने एक्सपिरियन्स बेच्ने चलन आयो। अब हिजोको जस्तो त्यो ब्रिक एन्ड मोटरवाला ब्याङ्किङ भन्दा पनि अब त एक्सपिरियन्स सिमलेस, म तिमीलाई यो एक्सपिरियन्स यो सेटिस्फ्याक्सन दिन्छु भनेको जस्तो भने त्यतातिर भएको डेभलपमेन्ट एकदमै फास्ट भइरहेको हामी देख्छौँ भने सँगसँगै अर्को पेनतिर चाहिँ यसको पेन साइडमा हेर्ने हो भने चाहिँ सँगसँगै त्यो ठगी वा भाइरस, हामी ले पर्सन हिसाबले भाइरस भन्छौँ, मालवेयर वा जति पनि साइबर रिस्कका डेभलपमेन्ट्सहरू छन् त्यो पनि त्यसरी नै फड्को मारिरहेछ।
हो हो।
सफ्टवेयर बनाउनेले जसरी फड्को मारिरहेछ त्यो चोरीको सफ्टवेयर बनाउनेले पनि त्यसरी नै फड्को मारिरहेछ।
त्यसरी नै फड्को मारिरहेछ।
अब त्यसले गर्दा के भयो त सँगसँगै जोखिम पनि आयो होइन। मैले प्रविधि चलाइरहेको छु, हिजो कस्तो आनन्द थियो होइन, ब्याङ्कमा खाता खोलेर आयो, चेकबुक हुन्थ्यो, चेकबुकलाई टक्क दराजमा राखिदियो, पैसा हराउने त चान्सै थिएन।
लकरमा सुन छ, लकरमा पैसा छ।
अब के भयो होइन, अब के भयो, मोबाइलमा आएर मोबाइल एप्लिकेसनमा ट्याक्क जोडियो भनेपछि त अब जोखिम जति सबै म बोकेरै हिँडिरहेको छु, मोबाइलमा छ, मेरो मोबाइलमा कसैले अवैध एक्सेस पुर्याइदियो भने त खातामा त पुगिहाल्यो, किन ऊ नै त्यो किरण भएर चलाउने भयो, मेरो मोबाइल चलाइराख्दा ऊ किरण भएर चलाउने भयो भन्ने भएपछि त्यो त मेरो खातामा पहुँच त उसले आफै पार्यो, ऊ नै किरण भयो, मैले खुरुकै अघि त्यो मेरो ढुकुटीको चाबी दिएको जस्तो भयो होइन।
इन्फर्मेसन लिक भयो, सकियो।
हो, त्यो भएपछि म एक्सपोज हुँदै गएँ, प्रविधिको प्रयोग सँगसँगै यस्ता कुराहरूले एक्सपोज पनि हुँदै गयो भने कस्ता खालका जोखिम आयो त भन्दा अब मलाई एकदमै पत्यार लाग्ने खालको हिसाबले झुक्याउनु पऱ्यो नि त भने त्यसलाई सोसियल इन्जिनियरिङ भन्न थाल्यो। अब चान्चुने होइन, सोसियल इन्जिनियरिङ गर्न थाले ठग्नेले पनि होइन, सकियो भने।
झुक्क्याउन सकियो भने, सकियो भने।
अब तपाईँलाई लाग्ने भयो तपाईँको एकदम परिवारकै फलानु आदर गर्ने मान्छेबाटै रिक्वेस्ट आइरहेछ, उहाँले त माग्नु भएको पैसा त मैले पठाइहाल्नुपर्छ जस्तो लाग्यो तपाईँलाई, उहाँलाई गाह्रो भइरहेको रहेछ पठाइदिन्छु भन्नु पठाउनु भयो, तर एकछिनपछि उहाँसँगै फोन हुँदा त कहाँ मागेको छु स्मृति, मैले त तपाईँलाई फोनै गरेको थिइनँ भनिदिनु भयो भने त ल अब तपाईँले पत्याउने गरी त्यही मान्छे हो भन्ने कुरा कसले बनायो त यो भन्दा एक हिसाबको त्यो ठगीको लागि इन्जिनियरिङ भयो होइन।
हो हो, भइ नै रहेछ, एकदमै धेरै भइरहेको घटना।
यो अब हिजो अस्ति अलिकति कुरा गर्दा ओटिपी सेयर नगर्नु भनेको जस्तो आउँथ्यो, ओटिपीबाट जोखिम हुन्छ भने। अब त्यो ओटिपीबाट अगाडि अगाडि बढ्दै उनीहरू टोकन भन्न थाले, उनीहरू एउटा एसएमएस पठाएर त्यहाँ लिङ्क अब हेर्दाखेरि साँच्चै हामीले ब्याङ्कबाटै आएको एसएमएस जस्तो गरेर तपाईँको एकाउन्ट चाहिँ खै के अपडेट गर्नुपर्ने भयो वा तपाईँको एकाउन्टमा एउटा के रोकिएको छ त्यसको लागि पुनः सञ्चालन ल्याउनलाई चाहिँ यो लिङ्क क्लिक गर्नु भनेपछि अब झुकियो र त्यो लिङ्क छोइयो मात्रै भने पनि हामी एक्सपोज भयौँ होइन।
हो, हामी क्लिक गर्छौँ। हो हो, हाम्रो इन्फर्मेसन लिक भयो।
त्यस्तै अझै डरलाग्दो त त्यो सिम नै स्वाप गर्ने पनि हुँदो रहेछ। त्यो सिम नै ल्याएपछि त मेरो नम्बर पनि उसैको भयो होइन, मेरो डिभाइस पनि उसले आफै एड गर्न सक्ने भयो, ऊ नै मेरो खाता चलाउने भयो भने यस्ता एकदमै सुन्दै डरलाग्दा लाग्ने कुराहरू, जोखिमहरू यहाँ आउँदै गए सोसियल इन्जिनियरिङ कारणले। अब अहिले हामी के भन्छौँ होइन, खाता खोल्दा त केवाइसी गरिन्छ, सबै कुरा चेक गरिन्छ, एनआइडी समेत चेक गर्नु भनेको छ होइन, लाइभ फोटो खिच्नु भनेको छ भन्दा हामी जोखिमतिरबाट हेऱ्यौँ भने डिप फेक युज गरेर अब लाइभली नै हेर्दा नै किरण पण्डित जस्तै छ, बोल्दा नै किरण पण्डित जस्तै छ, तर होइन होइन।
अब हामीले त्यहाँनिर हामी आफू ग्राहकले चाहिँ त्यहाँनिर क्वेसन गर्न सक्ने ठाउँ पनि भएन। अब ब्याङ्कले के हेरिरहेछ त, मेरो सेवा प्रदायकले के हेरिरहेछ त भन्ने ठाउँ पनि भएन, किनकि त्यहाँ उसको तर्फबाट हेर्दाखेरि त त्यो पैसा झिक्ने व्यक्ति म नै हो भन्ने देखिरहेछ।
हो, प्रविधिले त डिजिटल्ली त हरेक ठाउँमा त अब मान्छे छैन, प्रविधि छ भने मान्छेले त युजर, अब त्यो प्रविधिले त के हेर्छ, युजर नेम हेर्छ, पासवर्ड हेर्छ, मेरो फिङ्गर प्रिन्ट हेर्ला, मेरो डिभाइस हेर्ला, फोन नम्बर, त्यहाँ हरेक कुरा गरेका छन् होइन, एकदम मल्टिफ्याक्टर अथेन्टिकेसनका कुराहरू छन्।
एकदम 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 एकदम
तर ती सबै कुरा अबको त्यो चोरले पनि कम्प्रोमाइज गर्न सक्ने बनाइदिए कि होइन, त्यो ठगीले पनि कम्प्रोमाइज हुन सक्ने बनाइदिए।
गरिरहेछ।
त्यसले गर्दाखेरि too good to be true भन्छ कि, टु एकदम सुन्दाखेरि नै यस्तो पनि हुन्छ र भनेको जस्ता कुराहरूले पनि मान्छेलाई त्यो फसाइदिइराखेको छ।
हो, झुक्काइरहेछ एकदम। अब यसमा चाहिँ अब यति धेरैसम्मका प्रविधि टेक्नोलोजीको विकास सँगसँगै त्यसका रिस्कहरू त्यही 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 लेभलमा नै हाई रिस्कहरू पनि विकास भइरहेछ, डेभलप भइरहेछ।
हजुर,
यसमा चाहिँ ग्राहकको तर्फबाट अब कसरी सजग हुने त? म एउटा ग्राहक हो भने म कसरी सजग हुने त सर अब यो बेलामा?
हो, अघिकै कुरामा मैले भने नि, अब सोसियल इन्जिनियरिङले मलाई पत्यार लाग्ने खालको कुराहरू आइराखेको छ भने म एकदमै सजग हुनु पऱ्यो। यो कुरा सबै मैले बुझ्नु पऱ्यो। अब यो हामी लिट्रेसीको कुरा गरिराख्दाखेरि हाम्रो अडियन्सले, हामीले सेवाग्राहीलाई हामी कस्तो बनाउन खोजिरहेछौँ त भन्दा यो कुराहरू बुझिदिनु पऱ्यो उहाँहरूले कि there is no shortcuts to be rich. आज पैसा पठाएँ 10 लाख, भोलि बिहान उठ्दा त्यो 20 लाख भइरहेको हुन्छ भनेर कसैले भन्छ र म पत्याउँछु भने त्यो ठगिने नै हो
त्यो पत्याउनु भएन हामीले।
होइन। मलाई 2 लाख पर्ने मोबाइल चाहिँ ट्याक्कै 20,000मा पाइन्छ भनेर कसैले भन्छ भने त्यो ठगिने नै हो होइन। त्यो भएर होइन होइन जित्नुहुन्छ भनेर त्यो घुमाउन थाल्ने भने म ठगिने नै हो।
अहिले मोबाइलमा आइरहेको हुन्छ एउटा चक्का चक्का घुमाउनुहोस्, तपाईँले चाहिँ नि 50 लाख जित्नुहुन्छ।
किन भन्दा यहाँ त अहिले त जहाँ छोयो त्यहाँ भाइरस लाग्ला जस्तो बनाइसकेका छन् होइन।
एकदम एकदम
इम्बेडेड इन्फर्मेसनहरू हुँदो रहेछ। मैले हेर्दा एउटा कुरा छ, पहिला पहिला इएक्सी फाइलमा भाइरस आउँछ भनेको जस्तो थियो, अब अहिले एक्सेल फाइलभित्र भाइरस आउँछ, एउटा एट्याचमेन्टभित्र भाइरस आउँछ होइन, एउटा फोटोमा भाइरस आउँछ भन्ने हो भने त्यो मालवेयरहरू, त्यो भाइरसहरूलाई प्रति म एकदमै सजग हुनु पऱ्यो।
हो, एकदम एकदम
मैले लिङ्कहरू क्रिएट कतै पनि क्लिक गर्नु भएन, त्यो त मैले अब गर्ने स्टेप भयो। तर सुरुमै के के कुराहरू आउँछ त भन्दा ग्रिड भनिएको छ। सबभन्दा यो जति पनि ठगीको हामी कुरा हेर्छौँ, अन्डरलाइङ रिजन चाहिँ मेरो लोभ हो, ग्रिड हो भने पहिला म त्यो लोभको पछि नलाग्नु पऱ्यो। अनि अर्को हुँदो रहेछ मेरो इग्नोरेन्स, जस्तै मलाई थाहै थिएन, बुझेकै थिइनँ, what OTP के हो, टोकन के हो भन्यो, मलाई फलानुबाट फोन गरेको थियो, त्यहाँ टोकन आइरहेको छ, एउटा दिनु भन्यो, दिएँ भन्दा त्यो चाहिँ इग्नोरेन्स भयो। त्यो सेवाग्राहीहरूलाई सिकाइदिनु पर्ने चाहिँ हाम्रो पनि सबै भनौँ न सबै रेगुलेटरको, स्कुल कलेज होइन, करिकुलम डेभलपमेन्ट गर्नेदेखि लिएर टेलिकम अथोरिटिजहरूको कुरादेखि लिएर यो सबैको दायित्वभित्र पर्छ सेवाग्राहीहरूलाई जानकारी गराइदिने। त्यस्तै हाम्रो लाइसेन्स एन्टिटिजहरूलाई त हामीले खर्चै गर्नु भनेका छौँ, योजनाबद्ध रूपमा खर्च गर्नु भनेका छौँ, उहाँहरूलाई त्यो गरिदिनु पऱ्यो। र त्यो कुरा अर्को आउँदो रहेछ थर्ड चाहिँ फियर, कतै म ब्ल्याकमेलिङमा परेँ, तपाईँको नागरिकता पाएँ, अब तपाईँको नागरिकता चाहिँ मैले हेरेर यो खाता खोलिसकेको छु वा यो चाहिँ मैले यसो गरिसकेको छु भनेर कतै ब्ल्याकमेलमा परेँ वा केहीमा परेँ भने यसरी ग्रिड, इग्नोरेन्स र फियरबाट धेरै हुँदो रहेछ भने युवा जमात चाहिँ बढी भलनरेबल हामी देखिरहेछौँ। 19देखि 30 वर्षको ठग्ने ठगिने दुवैतिर युवाहरू चाहिँ भलनरेबल देखिरहेछौँ, उहाँहरूलाई पनि सही मेसेज पुर्याइदिनु पर्नेछ।
बढी महत्त्वाकांक्षा।
यसरी हेर्दाखेरि चाहिँ ग्राहकको दृष्टिबाट सजग हुने भनेको चाहिँ आफू चाहिँ लोभको पछि लाग्नु भएन र सधैँ के सम्झिनु पऱ्यो भने मैले जहाँ खाता खोलेको छु त्यसले चाहिँ मलाई यसरी फोन गरेर मेसेज पठाएर केही पनि गर्दैन, चाहिने रहेछ भने फेरि सोध्छ, फेरि सोध्छ, फेरि आउँछ भन्ने हिसाबले आफै सजग हुनु पऱ्यो।
मोबाइलमा आइरहने सबै लिङ्क पनि क्लिक गर्नु भएन।
हुँदै भएन, छुनै भएन।
त्यो लट्रीवाला चक्का आइरहेछ, तपाईँले त्यहाँ क्लिक गरेर आफ्नो इन्फर्मेसन, आफ्नो इमेल आइडी, फोन नम्बर दिन लाग्नुभयो भने त्यसले तपाईँलाई डुबाउँछ भन्ने बुझ्नु पऱ्यो।
हजुर, होइन, कस्तो कस्तो दुर्घटना सुनिन्छ भने स्क्रिन सेयर गरिदिएको छ, त्यहाँ म फलानुबाट ब्याङ्कैबाट हो वा म फलानु वालेटबाट हो, त्यो स्क्रिन सेयर गर्नु त तपाईँलाई एउटा टोकन आएको छ, अब स्क्रिन सेयर गरेको छ कोही।
हो, एकदम
अनि आजभोलि नयाँ नयाँ सफ्टवेयरहरू चलाइएको छ जुन चाहिँ युजली चल्दैन, त्यो ठगहरूले मात्रै चलाउँदो रहेछन् होइन।
चल्दैन
त्यस्ता सफ्टवेयरहरू भनौँ न त्यो जसरी पनि मान्छेहरू झुकिरहेको जस्तो देखिन्छ, एकदमै सजग हुनुपर्नेछ। रातभरि पैसा पठाएको छ 20 लाख 30 लाख, भोलिपल्ट डबल हुन्छ भनेर होइन, त्यो कुरामा त सजग हुनैपर्छ।
है। एकदम एकदम हामी चाहिँ वित्तीय साक्षर पनि हुनु पर्यो र वित्तीय रूपमा अनुशासित पनि हुनु पर्यो। हामीले बुझेको कुरा अनुशासनमा पनि राख्न सक्यो भने चाहिँ बल्ल ठगीबाट हामी जोगिन्छौँ।
एकदम सही, व्यवहारमा उतार्नु पर्यो होइन।
एकदम एकदम एकदम। अब सर अहिले ग्राहक संरक्षणको पनि अलिकति कुरा गरौँ। ग्राहक संरक्षणका लागि चाहिँ के कस्ता व्यवस्थाहरू हामीसँग छन् त सर? त्यसो भए
अब यो डिजिटल ट्रान्ज्याक्सन्समा मैले अघि नै कुरा गरेको थिएँ नि, यो यति कम्प्लेक्स छ, यहाँभित्र यति मेसेजहरू ट्रान्सफर हुन्छ, एकअर्कामा कम्युनिकेसन भइरहेको हुन्छ, एपिआई कल हुने कुराहरू गर्छौँ हामी भने त्यो बिचमा कुनै एउटा भएन भने अब डिस्प्युट रेज हुन्छ होइन। त्यो डिस्प्युट अहिले हामीले एज अ नियामक पनि के भन्दा छौँ, त्यो डिस्प्युट रेज गर्ने कुराहरू चाहिँ एप्लिकेसनबाटै गरिदिनु होइन, वा मेरो कुनै ट्रान्ज्याक्सनहरू फेलर भइरहेछ भने त्यो एप्लिकेसनबाटै मैले ग्रिभान्स गर्न मिल्ने बनाइदिनु, होइन भने वेबसाइटबाट बनाइदिनु, त्यहाँ लिङ्कहरू राखिदिनु, गुनासो अधिकारीहरू तोकिदिनु, टोल फ्री नम्बरहरू 16 घन्टा एटलिस्ट चलाइदिनु होइन, सकिन्छ भने मल्टिपल टोल फ्री नम्बरहरूकै हामीले कुरा गरेका छौँ, त्यो पनि राखिदिए हुन्छ होइन। त्यस्तै एपमा व्यवस्था गर्ने त मैले भनिहालेँ होइन। ग्राहकलाई सुसूचित पारिदिने जिम्मा अघि मैले भने जस्तो छ होइन, तपाईँहरूले खर्च गर्नुहोस्, कार्यक्रम बनाउनुहोस् भन्ने हिसाबले पनि ग्राहकको प्रोटेक्सनको लागि हामी काम गरिरहेछौँ भने चेतनामूलक सामग्रीहरू जस्तै यही पडकास्ट एउटा ग्राहकको चेतनाका लागि भयो, उहाँहरूकै सुरक्षाको लागि भयो। त्यस्तै हाम्रा लाइसेन्स एन्टिटिजहरूले गर्ने विविध कार्यक्रमहरू आजभोलि त म देख्छु राम्रै गरिरहनु भएको छ, भिडियोहरू बनाइरहनु भएको छ होइन, ग्राहकलाई सोसियल मिडियामा मेसेजहरू दिइराख्नु भएको छ।
कार्यक्रमहरू एकदमै हो,
हामी नै पनि हरेक मङ्गलबार ग्राहकलाई सुसूचित गर्नलाई मेसेजहरू दिइराखेकै छौँ होइन। यसरी हेर्दा नियामकीय व्यवस्था पनि बुझ्ने होइन, र मैले गर्नु हुने नहुने कामहरू म पनि सचेत हुने, र त्यस्तै हाम्रो लाइसेन्स एन्टिटिजहरूले उहाँहरूलाई अझै थप सचेत गराइदिने कामहरू भइरहेको छ भने अब गुनासो आइहाल्यो भने रिजल्भ गर्नुपर्ने दायित्व लाइसेन्स एन्टिटिजकै भयो र त्यहाँ केही रिजल्भ हुन सकेन भने हामी कहाँ संयन्त्र छ, हामी कहाँ आएर नियामक कहाँ गएर पनि त्यो ग्राहकको गुनासो सुनवाई हुन्छ, हामी त्यसलाई रिजल्भ गर्न सक्छौँ। र सँगसँगै कहिलेकाहीँ हामीले बुझ्दैनौँ, त्यसमा क्वेसन सोध्छौँ, तर त्यो किन होला त भनेर पनि बुझ्न आवश्यक छ। जस्तै हामीले कारोबारमा सीमा तोकिदिएका छौँ होइन, यतिभन्दा नगर्नुहोस्, दिनको यतिभन्दा गर्न पाइँदैन, अथवा एउटा ट्रान्ज्याक्सन यहाँभन्दा ठुलो हुन पाउँदैन, किन त भन्दा त्यो ग्राहकको संरक्षणकै लागि हो होइन।
हो, दिनको यतिभन्दा नगर्ने भन्ने हो।
उहाँहरूको एकैचोटिमा एउटा क्लिकमा खाता रित्तिने भयो नि त, नत्र त होइन। त्यो भएर हामीले सीमाको कुरा गऱ्यौँ। त्यस्तै खाता निष्क्रिय छ भने त्यसलाई डोर्मेन्ट बनाउनुहोस् है, त्यो चाहिँ निष्क्रिय उहाँ कारोबार गरिरहनु भएको छैन एउटा सर्टेन टाइमपछि भने त्यसलाई डोर्मेन्ट बनाएर राख्ने होइन, ऊ आफै आएर खुलाउनु पर्ने भन्ने खालका कुराहरू हामीले गरिदिएका छौँ भने यो जुन अघि मेसेजका कुराहरूमा हामीले ग्राहकले प्रत्यक्ष सम्बन्ध नराखे पनि हामीले हाम्रो लाइसेन्स एन्टिटिजहरूलाई थप सुरक्षित बनाउनलाई इन्क्रिप्सन स्ट्यान्डर्ड्सहरू, इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू फलो गर्नु होइन, ग्राहकको डेटा सुरक्षित राख्नु, डेटा ट्रान्सफर चाहिँ एकदमै सुरक्षित हुनुपर्छ, बिचमा कसैले पनि हेर्न मिल्दैन, पढ्न मिल्दैन भन्ने खालको हुनु पर्यो भनेका छौँ। यसरी विभिन्न एङ्गलबाट हामीले ग्राहकलाई सुरक्षित बनाउन खोजेका छौँ।
हुन्छ सर, अब अन्त्य अन्त्यमा पनि छौँ आजको लागि। यो भुक्तानी प्रणालीका विभिन्न पाटाहरूमा यहाँले विस्तृत रूपमा बुझाइरहँदाखेरि चाहिँ अब यसको महत्त्व, समग्र अर्थतन्त्रमा चाहिँ भुक्तानी प्रणालीको भूमिका कस्तो हुन्छ लगायतदेखि लिएर अब यो नयाँ डिजिटलाइजेसनमा प्रविधिहरू के कस्ता आएका छन् भन्ने सम्मका कुराहरू सरले बुझाइदिनु भएको छ। अब आगामी दिनहरूमा चाहिँ नि यो कसरी अगाडि बढ्ला त सर? अब अघि अलिकति कुरा पनि गऱ्यौँ, कतै ब्याङ्क नै नहुने हो कि पैसा नै नहुने भन्ने कुरा गरिरहँदा।
अब त एकदम एक्साइटिङ, एकदम भनौँ न यो पेस यति फास्ट छ नि, यो जर्नी कसरी अगाडि बढ्छ साँच्चै भन्दा त कसरी बढ्छ बढ्छ भनेको जस्तो कि, तर अहिले जे जे डेभलपमेन्ट्सहरू देखिरहेछ त्यो हेर्दाखेरि चाहिँ कस्टमरलाई एक्सपिरियन्स नै दिने रहेछ भन्नेमा अगाडि बढिरहेको देख्छु म। सिमलेस हुनु पऱ्यो, त्यहाँ कुनै पनि मैले भने नि एकैछिन त्यो यसरी घुम्न थाल्यो भने कस्टमर फ्रस्ट्रेट भइहाल्छ, ह्या भन्न थालिहाल्छ भने त्यो ओभरकम गर्नु पऱ्यो। उसलाई यति त्यहाँ इन्टिग्रेटेड सेवाहरू दिनु पऱ्यो कि एउटा एपबाट अर्को एपमा जानु पऱ्यो, अथवा यही एपबाट मिलेन भने पनि ऊ झर्को मान्ने जस्तो भइसक्यो भने अब थुप्रै सोल्युसन्सहरू भनौँ न इम्बेडेड रूपमा वा क्लब्ड रूपमा वा इन्टिग्रेटेड रूपमा आउँछन् होला जस्तो लाग्छ। अघि नै भने जस्तै ब्याङ्किङ is important होइन, फाइनेन्सिङ is important, मैले वैध च्यानलबाटै, मेन स्ट्रिमबाटै गर्नु पऱ्यो मेरा कारोबारहरू त। त्यो भएर अझै धेरै डेभलपमेन्ट्सहरू हुन्छ, सफ्टवेयर अझै आउँछ होइन। मैले अघि भने जस्तै एक्सप्लोडिङ छ यो दुनियाँ नै। त्यो भएर साँच्चै भन्दा त अब हिजो अस्तिको टर्मिनोलोजिजहरू नै ब्लर भएको देख्छु कि म। गेटवे होइन, गेटवे भन्थ्यौँ पहिला, गेटवे गेटवे मात्रै हो त, अब एग्रिगेटर, अनि एग्रिगेटर त्यसो भए पिएसपी पिएसओ पिएसपी मात्रै हो त, पिएसओ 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 जस्तो मात्रै हो त त्यसो भए होइन, ब्याङ्क ब्याङ्क मात्रै हो त भन्ने कुराहरूमा अब यो फाइन लाइन चाहिँ ब्लर भएको जस्तो म देख्छु होइन।
त्यति हाई स्पिडमा चाहिँ टेक्नोलोजी विकास भइरहेछ।
बिस्तारै त्यो कनेक्टेड रूपमा होइन, इन्टिग्रेटेड रूपमा सर्भिसेसहरू आउँदै जानेछन् र सँगसँगै फ्रड डिटेक्सनको कुराहरूमा पनि भनौँ न आर्टिफिसियल इन्टेलिजेन्स, मसिन लर्निङका कुराहरू थप लगानी हुनेछन्, थप प्रयोग हुनेछन् जस्तो लाग्छ। र कुनै कारोबार शङ्कास्पद छ भने सिस्टमले नै रोकिदिन्छ। जस्तै एकदम मैले अडियन्सलाई पनि हेरेर यो लिट्रेसीको भएर सिम्पल इक्जाम्पल, जस्तै म सामाखुसीमा बस्छु, बालुवाटार जान्छु भने मेरो अधिकांश कारोबार सामाखुसी बालुवाटारमै हुने भयो। अचानक आज मेरो कारोबार चाहिँ कुनै दूर दराजमा, अर्कै जिल्लामा, अर्कै प्रदेशमा कतै हुन थाल्यो भने सिस्टमले नै के भन्यो भने यो किरण पण्डितै हो त, यो कहाँबाट अचानक यस्तो ट्रान्ज्याक्सन आइरहेछ त भनेर उसले मलाई ओटिपी पठाउला वा उसले मलाई थप प्रश्न सोध्ला। यो सिस्टमले नै गर्ने भयो। मेरो बिहेभियर एनालाइसिस गर्ने प्रविधिहरू आउने भयो। फ्रड डिटेक्सनको लागि आर्टिफिसियल इन्टेलिजेन्समा खर्च हुन थाल्ने भयो भने डिजिटल फाइनेन्सियल लिट्रेसीमा हामी अझै बढी काम गर्नुपर्नेछ, अझै धेरै काम गर्नुपर्नेछ। र बिस्तारै अरू डेभलपमेन्ट्सहरूको कुरा गर्दा संसारमा धेरै डिजिटल करेन्सीका कुराहरू आउलान् होइन, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीहरू अझै व्यापक हुँदै जालान् जस्तो पनि लाग्छ। यी कुराहरू प्रविधि अझै हामी सेवा मैत्री हुने, सुरक्षित हुने कुरा नै अगाडि बढ्छ जस्तो लाग्छ।
सुरक्षाका उपायहरू अवलम्बन गर्दाखेरि विकल्पहरू पनि अझै धेरै हामीले खोज्न सक्यौँ भने अझै त्यसको सुरक्षालाई पनि बढाउन सकिन्छ होला।
हजुर,
अब आजको लागि चाहिँ अब सरले यति विस्तृत रूपमा बुझाइदिनु भएको छ, यो भलाकुसारीमा यो समय आजको सकिएको छ। सरले जाँदा जाँदै केही भन्नुपर्ने छ भने चाहिँ छोटकरीमा भन्दै चाहिँ आजको लागि समय सकियो sir.
ठिक छ स्मृतिजी, thank you. आज हामीले भुक्तानी प्रणालीको धेरै यो साक्षरता सामग्री निर्माणको लागि यो छलफल गरिहाल्यौँ। यो भलाकुसारीमा मेनली चाहिँ हाम्रो अडियन्सले पिएसपी के हो, पिएसओ के रहेछ, नेपालको भुक्तानी प्रणाली कसरी सञ्चालन भइरहेको रहेछ, नियामकको दृष्टिकोण के रहेछ भन्ने कुराहरू राख्न खोजेका छौँ। की टेकअवेजहरूमा पिएसपीहरूसँग रहेछ सेवाग्राहीले काम गर्नुपर्ने र पिएसओले दुईटाको बिचमा इन्टरअपरेबिलिटीको लागि वा त्यो स्विचिङको लागि वा त्यो राउटिङको लागि काम गर्दा रहेछन्, उनीहरू ब्याकग्राउन्डमा हुँदा रहेछन्। त्यस्तै अझै ब्याकग्राउन्डमा प्रविधि प्रदायकहरू हुँदा रहेछन् र यसको मैले चाहिँ एकदम सचेत भएर चलाउनु पर्दो रहेछ। जति म ह्याफाजार्डली वा केयरलेस भएर यो चलाउँछु, किनभने अब त मोबाइलमै सोल्युसनहरू छ, मैले हालेँ, अर्कोलाई चलाउनु दिएँ, अर्कोलाई चलाउनु दिएँ, क्याजुअली चलाइरहेको छु भने पैसा चोरी हुने, म एक्सपोज हुने कुराहरू पनि सँगसँगै हुँदो रहेछ। एकदमै सचेत हुनुपर्दो रहेछ भन्ने यही मेसेजहरूलाई म थप रिइन्फोर्स गर्न चाहन्छु। Thank you.
Thank you so much sir.
हस्।